आरुह्य कविताशाखां वन्दे वाल्मीकिकोकिलम्। यः पिबन् सततं राम चरितामृतसागरम् अतृप्तस्तं मुनिं वन्दे प्राचेतसमकल्मषम्। गोस्पदीकृतवारीशं मासकीकृतराक्षसं रामायण महामाला रत्नं वन्दे अनिलात्मजम्। उल्लङ्घ्य सिन्धोः सलिलं सलीलं यः शोकवह्निं जनकात्मजायाः आदाय तेनैव ददाह लङ्कां नमामि तं प्राञ्जलिराञ्जनेयम्। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। वैदेही सहितं सुरद्रुमतले हैमे महामण्डपे मध्ये पुष्पकमासने मणिमये वीरासने संस्थितम्। अग्रे वाचयति प्रभञ्जनसुते तत्त्वं मुनिभ्यः परं व्याख्यान्तं भरतादिभिः परिवृतं रामं भजे श्यामलम्। नमोऽस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै। नमोऽस्तु रुद्रेन्द्राय मानिलेभ्यो नमोऽस्तु चन्द्रार्कमरुद्गणेभ्यः। वामे भूमिसुता पुरस्तु हनुमान् पश्चात् सुमित्रासुतः शत्रुघ्नो भरतस्य पार्श्वदलयोः वायुयादिकोणेषु च। सुग्रीवस्य विभीषणस्य युवराट् तारासुतो जाम्बवान् मध्ये नीलसरोजकोमलरुचिं रामं भजे श्यामलम्। वेदवेद्ये परे पुंसि जाते दशरथात्मजे वेदप्राचेतसादासीत् साक्षाद् रामायणात्मना। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय सेते यदमु सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्ट भगवान् वचांसि मे। नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीं। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप जगन्नियन्ता जगदाधार कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वविध समर्थ हिमशृङ्खला निवासी श्रीदेवी भूदेवी वल्लभ भगवान मुक्तिनाथ जगज्जननी पञ्चमहालक्ष्मी माता श्री सीता रामचन्द्र प्रभुका निर्हेतुक कृपाले अति पावन क्षेत्र श्री शाली नदी र देव नदीको सङ्गम तट श्री स्वस्थानी व्रतकथाको उद्गम भूमि विश्वम्भर नारायण, चाँगु नारायण, माधव नारायण, वज्रयोगिनी लगायतका अनेकौं शक्तिपीठहरूले परिवेष्टित यो चाँगु नारायण नगरपालिका वडा नम्बर 5 श्रीवनधाममा अवस्थित संसारकै एकमात्र श्री पञ्चमहालक्ष्मी मन्दिर र यस प्राङ्गणमा यस मन्दिरको अक्षय कोष स्थापना गर्ने उद्देश्यका साथ आषाढ शुक्ल एकादशी हरि शयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी हरिबोधिनी एकादशी पर्यन्त सञ्चालित श्रीमद्वाल्मीकीय रामायण चातुर्मास्य ज्ञान महायज्ञको आज 63औं दिवसको दिवाकालीन सत्रमा हामी उपस्थित भएका छौँ। प्रातःकालमा मण्डपमा विधिवत भगवत समाराधनको उपक्रमलाई सम्पन्न गर्दै श्रीमद्वाल्मीकीय रामायणको मूल पाठ पारायणलाई सम्पन्न गर्दै हामी मङ्गलमय रामचरित्रको अनुभव गर्नका लागि, रामचरित्र गङ्गामा अवगाहन गर्नका लागि श्रद्धाका साथ यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम श्री रामचरित्रका अग्रगण्य श्रोता मारुतात्मज हनुमानजीका पावन चरणमा प्रणाम गर्दै यस महायज्ञका सङ्कल्पकर्ता, यस धामका निर्माता, यस्ता कैयौँ धाम जसको नेतृत्वमा निर्माण भएर भगवत आराधना, गोवंशको संरक्षण, संस्कृत विद्याको संरक्षण, मानव मात्रको सेवा सञ्चालन भइरहेको छ। सत्सम्प्रदायनिष्ठ गर्गाचार्य कुलभूषण अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर पूज्यपाद स्वामीजी महाराजका युगल श्रीचरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै मेरा सम्पूर्ण गुरुजनहरूप्रति सधैँ कृतज्ञ रहँदै यस श्री पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठमका उत्तराधिकारी पूज्य स्वामीज्यूका सत्शिष्य, यस चातुर्मास्य ज्ञान महायज्ञका प्रधान आचार्य आगमविद हाम्रा सतीर्थ मित्र श्रीमान वासुदेव प्रपन्नाचार्य स्वामीजी महाराज, साथै हाम्रा सुहृद यस महायज्ञका आचार्य सनातन प्रपन्नाचार्य गुरुवर, हामीलाई 4 महिनासम्म मूल पाठ पारायणका लागि महत्त्वपूर्ण समय प्रदान गर्नुहुने हाम्रा हितैषी मित्र युवा विद्वान आचार्य श्रीनिवास पौडेल गुरुवर, साथै मुक्तिनाथ भजन मण्डली टिम जसले सङ्गीतका माध्यमले यो सत्सङ्गलाई अझ सुवासित बनाउनुहुन्छ, यहाँका वातावरणलाई प्रविधि मार्फत प्रत्यक्ष प्रसारण मार्फत सबैको हातमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वहन गर्नुहुने प्रमुख प्रकाश वाग्लेज्यू लगायतको समूह यद्यपि सामाजिक सञ्जाल बन्द रहेकाले यति बेलाको यो कार्यक्रमलाई पञ्चमहालक्ष्मी मन्दिर नाम गरेको टिकटक आइडीबाट प्रत्यक्ष प्रसारण गरिएको छ। सबैका लागि युट्युब र फेसबुक अनुपलब्ध भएकाले टिकटकको माध्यमबाट यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिएको छ। र प्रत्यक्ष प्रसारणमा खटिनुहुने सबै टिम निर्धारित समयमा यो सातौं नवाहमा कर्तृत्व ग्रहण गर्नुहुने सम्पूर्ण कर्तागण र यो निर्धारित समयमा आफ्ना घरका कामहरूलाई सम्पादन गर्दै श्रद्धाका साथ रामचरित्रको आस्वादन गर्नका लागि यहाँ उपस्थित हुनुभएका ममतामयी मातृशक्ति अनि सज्जनवृन्द, यहाँहरू सबैका हृदयमा विराजमान परमात्मालाई यथायोग्य प्रणाम गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत अनि अभिवादन। प्रेमले भनौँ जय श्री मुक्तिनाथ। श्री मुक्तिनाथ भगवानको, श्री पञ्चमहालक्ष्मी माताको।
जय जय
आउनुहोस् केही बेर भगवान नाम सङ्कीर्तन गरौँ, त्यसपछि पुनः हामी अगाडि सानन्द सत्सङ्गमा प्रवेश गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरि बोल। हे नाथ मेरो यही प्रार्थना छ, हे प्रभु मेरो यही प्रार्थना छ, नभुलौ कहिले हरि नाम तिम्रो, नभुलौ कहिले हरि नाम तिम्रो। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। हरि बोल। हे भक्त आफ्नो मनमा विचारो, हे भक्त आफ्नो मनमा विचारो, के साथ ल्यायो लैजाने के हो, के साथ ल्यायो लैजाने के हो। जाने छ साथमा हरि नाम एक, जाने छ साथमा हरि नाम एक, भन्नेमा राखो मनमा विवेक। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
देहान्त कालमा दर्शन पाऊँ, देहान्त कालमा दर्शन पाऊँ, प्रभु हजुरको गुणगान गाऊँ, प्रभु हजुरको गुणगान गाऊँ। हरि नाम गाई यो देहलाई त्यागो, हरि नाम गाई यो देहलाई त्यागो। गोविन्द दामोदर माधवेति, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री लक्ष्मी नारायण भगवान को, श्री भूनीला समेत मुक्तिनाथ भगवान को, जगत जननी पंच महालक्ष्मी माता को, श्री शालग्राम भगवान को, श्री शाली नदी महारानी को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, चाँगो नारायण भगवान को, विश्वम्भर नारायण भगवान को, माधव नारायण भगवान को, वज्रयोगिनी माता को, कागेश्वर महादेव को, महर्षि वाल्मीकि जी महाराज को, श्री शत्रुघ्न जी महाराज को, श्री भरत जी महाराज को, श्री लक्ष्मण जी महाराज को, श्री सीता रामचंद्र भगवान को, पवन पुत्र हनुमान जी महाराज को जय जय श्री सीता राम।
जय जय हो जय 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 हो जय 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 हो जय जय हो जय हो जय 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 श्री सीताराम।
रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुञ्च प्रणमामि पुनः पुनः। परम मंगलमय श्री रामचन्द्र प्रभुका लोक कल्याणकारी पावन चरित्रहरू हामी भगवत कृपाले 4 महिनासम्म अनुभव गर्दैछौँ। आज सुन्दरकाण्डका अति पवित्र लीलाहरूको अनुभव गरिरहेका छौँ। सुन्दरकाण्ड किष्किन्धा काण्डको विश्रान्ति, जब पिताजीको वचनलाई निमित्त बनाएर आमाको इच्छा पुरा गर्ने बहाना बनाएर वनका अनेकौं ऋषिहरूमाथि कृपा गर्न, अनेकौं राक्षसहरूको उद्धार गर्न भगवान वनमा आउनुभयो 14 वर्षका लागि। यही बीचमा दण्डकारण्यको एक जनस्थानमा रहँदै गर्दा, पञ्चवटीमा बसिरहँदा रावणले जानकी आमाको हरण गरेर लिएर गयो। फेरि जानकी आमाको खोजी गर्दै जाँदा सुग्रीवसँग श्री रामचन्द्र प्रभुको मैत्री सम्बन्ध हुन्छ। हनुमानजीका माध्यमबाट सुग्रीवजीले भगवानको शरणागति ग्रहण गर्नुहुन्छ। त्यहाँबाट पम्पा सरोवरमा पुगेपछि सुग्रीवजीसँग मिलन हुन्छ, बालीको वध हुन्छ, सुग्रीवजीलाई किष्किन्धाको साम्राज्य प्रदान गर्नुहुन्छ। अनि सीताजीलाई खोज गर्नका लागि शरद ऋतु प्रारम्भ भएपछि सुग्रीवका आदेश अनुसार संसारभरिका सबै बाँदर सेनाहरू आउँछन्। एक एक बाँदरलाई सेनापति बनाएर श्रेष्ठ बाँदरहरूलाई विनत, शतबली र सुसेण अनि हनुमान, अङ्गद पूर्व, दक्षिण, पश्चिम, उत्तर दिशातिर पठाउनुहुन्छ। सुग्रीवजीले जम्मा 1 महिनाको समय अवधि दिनुभएको थियो सीताजी जिउँदै हुनुहुन्छ कि मर्नुभयो, सीताजी कहाँ हुनुहुन्छ भनेर खोज्नका लागि पूर्वतिर गएका, पश्चिमतिर गएका र उत्तरतिर गएका बाँदरहरू निराश भएर फर्कन्छन्। सीताजीको कुनै निश्चित जानकारी प्राप्त नगरिकन। तर दक्षिणतिर गएका जो हनुमान, जाम्बवान, अङ्गद, नल, नील, मैन्द, द्विविद अनेक बाँदरहरू थिए दक्षिणमा गएका, जसमध्ये हनुमानजीलाई रामचन्द्र प्रभुले आफ्नो नाम अङ्कित भएको दिव्य औँठी पनि जानकीजीलाई दिनु भनेर दिनुभएको थियो। दक्षिणमा विशाल गुफामा प्रवेश गरेर महिना दिन त्यही गुफाभित्रै घुम्दा घुम्दै बित्छ। त्यो गुफामा स्वयं प्रभा देवीले त्यो गुफाबाट स्वतः दक्षिण समुद्रको उत्तर तटमा पुर्याइदिन्छन्। त्यहाँ पुग्दा महिना दिन बितिसकेको थियो, सीता आमाको कुनै निश्चित जानकारी प्राप्त भएको थिएन। बाँदरहरूले के विचार गरे भने सुग्रीव जस्ता शासक हामीलाई आज्ञा दिनुभएको थियो कि सीताजीको खोजी गरेर एक महिनाभित्र सीताजीको जानकारी लिएर आउनु भनेर। एक महिना बितिसक्यो, सीताजीको कुनै निश्चित छैन। अब हामीलाई फर्केर गयौँ भने पनि सुग्रीवजीले छोड्नु हुँदैन, मृत्युदण्ड दिनुहुन्छ। त्यसैले जानभन्दा बरु यहीँ अनसन व्रत बसेर प्राण त्याग दिउँ भनेर समुद्रको तटमा अनसन व्रत बस्दै थिए। त्यही बीच सम्पाती नाम गरेका एकजना गिद्ध, जटायुका गिद्ध योनिमा जन्मिएका जटायुका दाईसँग भेट हुन्छ र उहाँले सीतालाई रावणले हरण गरेर लङ्कामा लगेको छ, यति बेला सीता लङ्कामा हुनुहुन्छ भनेर खबर गरिदिइसकेपछि सीताजीको अब बल्ल प्राण आउँछ ती बाँदरहरूमाथि। त्यसपछि सबै बाँदर निराश भएर प्राण त्याग्दिन तयार भएका बाँदरहरूलाई खुब ऊर्जा भरिदिँदै हनुमानजीले त्यो महेन्द्र पर्वतमा चढ्नुहुन्छ। त्यहाँबाट श्री रामचन्द्र प्रभुको चरण स्मरण गर्दै उड्नुहुन्छ, उफ्रनुहुन्छ। त्यो पहाडमा चढेर उफ्रन ठिक्क तयार हुनुभएको, ठिक्क दुईवटा चरण र दुईवटा हात टेक्नु भएकोसम्म कथा किष्किन्धा काण्डमा पर्छ। हनुमानजी उड्नुभयो भन्ने कथा सुन्दरकाण्डमा पर्छ। हामीले सुन्दरकाण्डका कथा सुन्यौँ। हनुमानजी बडा वेगले 100 योजन लामो समुद्र, 100 योजन लामो समुद्र पार गर्नु थियो। हनुमानजी पार गर्नुहुन्छ। अघि बढ्दै जाँदा बीचमा समुद्रले रामचन्द्र प्रभुको स्वागतका लागि, रामचन्द्र प्रभुको काममा सहयोगी बनेर, किनकि श्री रामचन्द्र भगवान पनि इक्ष्वाकु कुलमा नै अवतार लिनुभएको थियो र यो सागरलाई पनि इक्ष्वाकु कुलमा उत्पन्न भएका सगरका माध्यमले सगरका पुत्रहरूले यसको विस्तार गरेका थिए। त्यसैले समुद्र जहिले पनि इक्ष्वाकु वंशी राजाहरूप्रति कृतज्ञ रहन्थे। आज इक्ष्वाकु कुलभूषण श्री रामचन्द्र प्रभुको काम गर्न हनुमानजी जाँदै हुनुहुन्छ। मैले पनि हनुमानजीको स्वागत गर्नुपर्छ, मैले पनि हनुमानजीलाई सहयोग गर्नुपर्छ भन्ने सोचेर आफ्नो समुद्रको मुनि रहेको एउटा सुवर्णमय पर्वत, सुनै सुनको पर्वत, जुन पर्वतको नाम मैनाक पर्वत थियो, त्यो मैनाक पर्वतलाई आदेश दिन्छन्, जाऊ हनुमानजीको लागि थोरै सहयोग गर, एकछिन हनुमानलाई विश्राम गराऊ, त्यहाँबाट अघि बढ्नेछन्। मैनाक समुद्रकै आज्ञाअनुसार माथि निस्कन्छन्। हनुमानजीलाई लाग्छ यो मेरो राम कैङ्कर्यको बाधा हो, मेरो भगवत सेवा, जुन भगवानको सेवामा हिँडेको छु म, यो सेवाका लागि यो सुनको पहाड पनि मेरो लागि बाधा हो भन्ने सम्झिनुभयो। गएर छातीले भुक्क हानेर तल पारिदिनु भयो। अघि बढ्न लाग्नुभएको थियो। मैनाक खुसी भए अनि मनुष्यको रूप धारण गरेर त्यही पर्वतको माथि बसेर हनुमानजीलाई स्वागत गर्नुहुन्छ। हजुर मेरो अतिथिको रूपमा आउनुभएको छ। हजुरका पिताको म माथि ठुलो गुण थियो। मलाई पहिले पहिले सत्ययुगमा पहाडहरू पनि हिँड्थे अरे, पखेटा हुन्थ्यो अरे पहाडको, पहाड पनि उडेर हिँड्थे अरे। त्यति बेला ती पहाड उड्न थालेपछि पहाडमा बसेका ऋषिहरू पनि डराउने, मुनि बसेका मान्छे पनि डराउने। त्यो पहाड कहाँ खस्ने हो, पहाडबाट माथिबाटै ऋषिहरू खस्ने हुन् कि भन्ने डर सबैलाई थियो। त्यसपछि देवराज इन्द्र, देवताहरू पनि रिसाएका थिए। देवराज इन्द्रले वज्रले सब पहाडका पखेटा काटिदिएका थिए। त्यही बेला पवनदेवले बडा वेगका साथ यो मैनाक पर्वतलाई समुद्रमा दबाइदिएका थिए। र मैले हजुरकै पिताजीकै कारणले गर्दा आज स्वस्थ भएर समुद्रको बीचमा म बसेको छु। म मेरो आकृतिलाई बढाउन पनि सक्छु, घटाउन पनि सक्छु। म माथि हजुरको पिताजीको ठुलो गुण छ, त्यसैले हजुर पिताजीकै रूपमा आउनुभएको छ। हजुरको पूजन गर्न चाहन्छु। मसँग मिठा मिठा कन्दमूलहरू छन्, फलफुलहरू छन्, हजुरले त्यो ग्रहण गर्नुहोस्, एकछिन विश्राम गर्नुहोस्, त्यसपछि अघि बढ्नुहोला भनेर मैनाक पर्वत आइपुग्छन्। हनुमानजीले मैनाक पर्वतलाई यसो दाहिने हातले स्पर्श गरिदिनुहुन्छ। मैले तिम्रो आतिथ्य स्वीकार गरेँ, अब मलाई जान देऊ, समय कम छ, काम धेरै छ, भगवानको कैङ्कर्य गर्न प्रमाद गर्नु हुँदैन भनेर अघि बढ्नुभयो। नागमाता सुरसालाई परीक्षा लिन देवताहरूले पठाउँछन्। सुरसा कथा हिजै सुनिसक्नुभयो। सुरसाले मेरो मुखमा नपसिकन तिमी बाहिर जान सक्दैनौ भन्दैन्। हनुमानजीले मुख बाउ न त भन्नुभयो। ठुलो शरीर बनाउनु भयो हनुमानजीले। सुरसाले 10 योजनको मुख बनाइन्, हनुमानजीले 20 योजनको बन्नुभयो। सुरसाले 30 योजनको बनाइन्, हनुमानजी 40 योजन बन्नुभयो। सुरसाले 50 योजनको मुख बनाइन्, हनुमानजी 60 योजन बन्नुभयो। सुरसाले 70 योजनको मुख बनाइन्, भगवान 80 योजन बन्नुभयो। सुरसाले 100 योजनको मुख बनाएकी थिइन्, भगवान हनुमानजी सानो बनेर मुखभित्र गएर बाहिर निस्किनु भयो। अब तपाईँको वचन पनि पुरा भयो, देवताहरूको आशीर्वाद पनि पुरा भयो, अब म अघि बढ्छु भनेर अघि बढ्नुभयो हनुमानजी। अगाडि एकजना सिंहिका नाम गरेकी राक्षसी थिइन्, जसले छायालाई समाइन् भने त्यो व्यक्तिको जसको प्रतिबिम्ब हो त्यो बिम्बको गति नै रोकिन्थ्यो। हनुमानजी उडेर जाँदै हुनुहुन्थ्यो, हनुमानजीको छायालाई समाइन्। आफ्नो अवरोधलाई देखेर यो कसले समातेको छ भनेर हेर्दा सिंहिका नाम गरेकी राक्षसी रहेछिन्। आ गरेर खान थालेकी थिइन्। भगवान हनुमानजी भित्र जानुभयो, आफ्ना नङ्ग्राले तिनको मर्मस्थललाई भेदन गरेर बाहिर निस्किनुहुन्छ र हनुमानजी अघि बढ्नुहुन्छ, अघि बढ्नुहुन्छ। दक्षिण समुद्रको त्यो दक्षिण तटमा पुग्नुभयो र पहाडमा गएर लङ्काको सौन्दर्यलाई हेर्नुभयो। ओहो, यति सुन्दर स्वर्ग जस्तै लङ्का, यो लङ्कामा कसरी प्रवेश गर्ने होला? राक्षसै राक्षस छन्, बडा भयङ्कर राक्षस छन्, मैले यहाँ यही विराट स्वरूप लिएर जान त हुँदैन भन्ने सोचेर आफ्नो स्वाभाविक स्वरूपमा आउनुभयो हनुमानजी। फेरि विचार गर्नुभयो, दिउँसै म लङ्कामा छिरेँ भने त मलाई सबैले थाहा पाउँछन्, त्यसैले म रात परेपछि लङ्कामा प्रवेश गर्छु, त्यो पनि रूप परिवर्तन गरेर भन्ने विचार गर्नुभयो। साँझको पर्खिएर बस्नुभएको थियो। सूर्यास्त भएपछि आफ्नो शरीरलाई एउटा बिरालोको शरीर जत्रो बनाएर, सानो शरीर बनाएर हनुमानजी त्यो लङ्कामा प्रवेश गर्नलाई थाल्नुभयो। वृषदंसकमात्रोथ बभूव अद्भुत दर्शनः। सानो आकृति बनाएर हनुमानजी बाँदरकै स्वरूपमा हुनुहुन्छ, त्यो लङ्कामा प्रवेश गर्नुभयो। लङ्कामा प्रवेश गर्ने बित्तिकै लङ्काको द्वारमै एउटी राक्षसी थिइन्, लङ्काकी अधिष्ठात्री राक्षसी, तिनको नाम पनि लङ्का नै थियो। तिनले रोकिन्, भित्र जान पाइँदैन भनेर एक चड्कन हानेकी थिइन्। हनुमानजीले देब्रे हातको 10-5वटा औँला मुठी पारेर एक मुक्का दिनुभएको, एक मुक्कामै राक्षसी ढलिन्। त्यसपछि राक्षसीले भनिन्, प्रभु अब लङ्काको विनाश नजिक आएछ, मलाई ब्रह्माजीले पहिले वरदान दिनुभएको थियो, तिमीले लङ्काको सुरक्षा गर्नेछौ। जुन दिन कुनै बलवान बाँदर आएर तिम्रो तिरस्कार गर्नेछ, तिमीलाई परास्त गर्नेछ, पराजित गर्नेछ, त्यसपछि लङ्काको विनाश हुनेछ अनि लङ्कामा रहेका रावण समेत सबै राक्षसहरूको नाश हुनेछ भनेर ब्रह्माजीले आशीर्वाद दिनुभएको थियो। आज मैले हजुरको हातबाट हजुरको पराक्रमलाई जाने हनुमान, अब हजुरलाई जे लाग्छ, हजुरलाई अयोध्यामा लङ्कामा गएर जे जे गर्न मन लाग्छ गर्नुहोस्। हनुमानजीले भन्नुभएको थियो म घुमेर आउँछु नि त, केही बिगार्दिनँ, यहाँ वन बाटिका राम्रा छन् अरे लङ्काको, म यो घुमेर आउँछु भनेर हनुमानजीले भन्नुभएको थियो। मानेकी थिएनन्, एक चड्कन लाउन खोज्दै थिइन्, एक मुक्कामा हनुमानजीले शान्त बनाइदिनु भयो। त्यसपछि राक्षसीले भनिन्, प्रविश्य शापोपहतां हरीश्वर पुरीं शुभां राक्षस मुख्यपालितां यदृच्छया त्वं जनकात्मजां सतीं विमार्ग सर्वत्र गतो यथा सुखम्। हजुरलाई जे चाहनुहुन्छ, हजुरले जसरी चाहनुहुन्छ त्यसै गरी लङ्कामा प्रवेश गरेर कर्म गर्न सक्नुहुन्छ। जानकीजीको अन्वेषण गर्नुहोस्, जानुहोस् भनेर पठाइदिन् हनुमानजीलाई ती लङ्किनीले, ती लङ्का नाम गरेकी राक्षसीले। सनिर्जित्य पुरीं लङ्कां श्रेष्ठां तां कामरूपिणीं। कामना अनुसार, आफ्नो इच्छा अनुसार जस्तो पनि रूप धारण गर्न सक्थे ती राक्षसीले। त्यस्तै लङ्किनीलाई पनि, राक्षसीलाई पनि जितेर विक्रमेण महातेजा, आफ्ना पराक्रमले तेजस्वी हनुमानले जितेर त्यहाँभित्र प्रवेश गर्नुभयो। प्रविश्य लङ्कां नगरीं कपिराजहितङ्करः। हनुमानजी सुग्रीवजीको हित गर्ने इच्छाले, अहिले सुग्रीवकै त सुग्रीवले प्रतिज्ञा गर्नुभएको छ कि रामचन्द्र प्रभुको सेवा मैले जसरी पनि गर्नेछु भनेर, त यिनै सुग्रीवको हित गर्ने इच्छाले चक्रेथ पादं सव्यं च शत्रूणां सतुमूर्धनि, मानौ आफ्नो देब्रे खुट्टा लङ्कामा राख्नुभयो अरे। कस्तो? जस्तो कुनै शत्रुको शिरमा आफ्नो खुट्टा राखे जस्तै गरी त्यहाँभित्र छिर्नु भएको। लङ्काको सौन्दर्य अद्भुत छ, स्वर्गतुल्य छ लङ्का। राजमार्गमा सुगन्धित जल छड्किएको छ, अत्यन्तै कोमल बास्ना आउने पुष्प बिछ्याइएको छ मार्गमा। यति व्यवस्थित छ लङ्का राज्य। समहापथमास्थाय मुक्त पुष्प विराजितम, ती कोमल कोमल कमलका पत्ता, गुलाबका पत्ताहरू बिछ्याइएको छ मार्गभरि। त्यो बाटो हनुमानजी पुरा लङ्काको सौन्दर्य हेर्दै हेर्दै जाँदै हुनुहुन्छ। साँझ पर्दै गयो, रात पर्न थालेको छ। अब त्यो लङ्कामा सबतिर यस्ता यस्ता राक्षसहरूले लङ्काको रक्षा गरिरहेका छन्, भयङ्कर देख्दै डर लाग्ने राक्षस छन् हो। ददर्श मध्यमे गुल्मे राक्षसस्य चरान् बहु, बीचमा अनेक राक्षसहरू छन्। एकान अनेक वर्णाश्च लम्बोदर पयोधरान्, एकाक्षान एक वर्णांश, कसैको एउटा मात्रै आँखा छ, कसैको अनेक स्वरूप छ, कसैको ठुलो पेट छ, भयङ्कर अनुहार लाग्नेछन्। करालान भुग्नवक्त्रांश, कसैको विकराल मुख छ, एकदम बाङ्गो मुख छ। विकटान वामनास्तथा, एकदमै विकृत स्वरूप छ। त्यस्ता राक्षसहरूले हातमा कसैले धनुष बोकेका छन्, कसैले खड्ग बोकेका छन्, कसैले मुसल बोकेका छन्, कसैले के बोकेका छन्। परिघोत्तम हस्तांश विचित्र कवचोज्ज्वलान, दिव्य कवच धारण गरेका छन् सबैले। कोही कोही त सुन्दर पनि छन्, कोही कोही भयङ्कर डर लाग्दा छन् अरे। विरूपान बहुरूपांश्च सुरूपांश्च सुवर्चसः, कोही कोही यति विरूप छन्, कसैको यस्तो बहुरूपिया चाल छ, कोही राक्षसहरू यति सुन्दरी छन्, यति सुन्दर छन्। ध्वजिनः पताका पताकिनश्चैव, ध्वजिनः पताकिनश्चैव ददर्श विविधायुधान। अनेकौं आयुधलाई धारण गरेर बसेका यी राक्षसहरूलाई हनुमानजीले हेर्दै हेर्दै अघि बढ्दै हुनुहुन्छ। तीक्ष्ण शूलधरांश्चैव, तीखा तीखा त्रिशूल हातमा लिएर बसेका छन् कोही राक्षसहरू। वज्रिणश्च महाबलान, कोही वज्र हातमा लिएका छन्। यस्ता त लाख राक्षसहरू, 1 लाखको सङ्ख्यामा राक्षसहरू रातिमा लङ्काको रक्षा गर्थे अरे। शतसाहस्रमव्यग्रम आरक्षम मध्यमम कपिः। ती 1 लाख राक्षस सेनाहरूले रक्षा गरिरहेका थिए त्यो लङ्काको। अनि त्यो लङ्काको अन्तःपुरको वर्णन गर्नुहुन्छ। रक्षोधिपति निर्दिष्टम ददर्शान्तपुराग्रतः। अन्तःपुरको अगाडि 1 लाख सेनाहरू बसेर त्यसको रक्षा गरिरहेका थिए। हनुमानजी अहिलेसम्म लङ्काको बाहिरी परिधिमा घुम्दै हुनुहुन्थ्यो। अब लङ्काको भित्री परिधि, लङ्काको पनि राजधानीमा प्रवेश गर्नुभयो, सदरमुकाममा जानुभयो। सरावणान्तःपुरमा विवेश। यस्ता दिव्य दिव्य घर छन् ठुला ठुला, सबका घरमा थाममा सुन मोडिएको छ, अनेकौं मणि जोडिएको छ, माणिक्यहरूले युक्त छ, देवताको स्वर्ग जस्तै समृद्ध यो लङ्का। हनुमानजीले एक एकको घर घर गएर हेर्नुहुन्छ के सीताजीलाई खोज्दा, घर घरमा गएर हेर्नुहुन्छ। नत्वेव सीतां परमाभिजातां पथि स्थिते राजकुले प्रजातां लतां प्रफुल्लामिव साधुजातां ददर्श तन्वीं मनसाभिजातां। पुरै लङ्काको बाहिरी परिधिमा खोज्नुभयो, जानकीजीलाई देख्नु भएन। हनुमानजीको मन खिन्न भयो। ददर्श तन्वीं मनसाभिजातां पथिस्थिते राजकुले प्रजातां। सधैँ सन्मार्गमा स्थित रहेकी जानकी आमा, जसको जन्म राजकुलमा भयो, हुर्किन पनि राजकुलमै हुर्किनु भयो। लतां प्रफुल्लाम इव साधु जातां, जसको मुखारविन्द विकसित पुष्पको लता जस्तै छ, त्यस्तै सीता आमालाई देख्नु भएन हनुमानजीले। सीतामपश्यन् मनुजेश्वरस्य रामस्य पत्नीं वदताम्बरस्य। श्री रामचन्द्र प्रभुकी पत्नीलाई जानकीजीलाई हनुमानजीले देख्नु भएन। त्यति बेला हनुमानजीको मन बहुत खिन्न भयो। बभूव दुःखोपहतश्चिरस्य प्लवङ्गमो मन्द इवाचिरस्य। अत्यन्तै दुःखले युक्त हुनुहुन्छ हनुमानजी। त्यहाँबाट अब अरू अरू घरमा पनि खोजौँ, बाहिरै भेटिएन भनेर अहिले आत्तिन पनि भएन। हनुमानजीले अब हरेक व्यक्तिका घर घरमा छान्नुहुन्छ। आससाद च लक्ष्मीवान राक्षसेन्द्र निवेशनम प्राकारेणार्कवर्णेन भास्वरेणाभिसंवृताम्। वैभवले सम्पन्न भएको, अत्यन्तै धन सम्पदाले सम्पन्न भएका ती राक्षसहरूको त्यो भवन, ठुला ठुला भवनमा मानव चारैतिरबाट त्यो यस्ता मणिका चम्किला प्रकाश छरिएका छन् कि उदाउँदै गरेको सूर्यको लालिमा जस्तो देखिन्छ अरे त्यो। ती सब घरमा रक्षा गर्न राक्षसहरू तैनात भएर बसेका छन्। रक्षितम राक्षसैर्भीमैः सिंहैः इव महद्वनम। जसरी घनाघोर जङ्गल भयङ्कर सिंहले रक्षा गरिरहेको हुन्छ जङ्गलको, त्यस्तै त्यो लङ्काको रक्षा वीर कर्म गर्नेवाला यी देख्दै डर लाग्ने राक्षसहरूले गरेका छन् अरे। समीक्षमाणो भवनम चकासे कपिकुञ्जर। वानरराज हनुमान यी घरहरूलाई हेर्नुहुन्छ, घर कस्ता छन्, चाँदीका यस्ता पिल्लर उठाएका छन् अरे। रौप्य कोपहितैश्चित्रैः तोरणैर्हेमभूषणैः, सुनका तोरण टाँगिएका छन् अरे सबतिर। विचित्राभिश्च कक्षाभिः द्वारैश्च रुचिरैर्वृतम, अत्यन्तै अद्भुत द्वार छ, यति कलाले युक्त छ, यति वैभव सम्पन्न त्यो द्वार देखिन्छ। त्यस्ता भवनहरूमा प्रवेश गर्नुभयो। एक एक गरेर सेनापतिहरूको घरमा गएर हेर्नुभयो, यहाँ छिन् कि सीता, यहाँ छिन् कि सीता। गृहाद् गृहं राक्षसानां उद्यानानि च सर्वशः वीक्षमाणोऽप्यसन्त्रस्तः प्रासादांश्च चचारस। एक एक राक्षसहरूको घर, एउटा घरबाट उफ्रिनुहुन्छ, अर्को घरमा जानुहुन्छ, सूक्ष्म बन्नुहुन्छ, सूक्ष्म बनेर भित्र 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 हेर्नुहुन्छ सबतिर। प्रहस्तको घरमा जानुभयो, प्रहस्तको घरबाट महापार्श्वको घरमा जानुभयो। अथ मेघ प्रतीकाशं कुम्भकर्ण निवेशनं विभीषणस्य च तथा पुप्लुवे च महाकपि। महापार्श्वको घरलाई पुरै हेरेर आउनुभयो, भेट्नु भएन। त्यसपछि कुम्भकर्णको घरमा जानुहुन्छ। कुम्भकर्णको एक एक कोठा कोठामा गएर हेर्नुभयो, जानकी आमालाई भेट्नु भएन। त्यहाँबाट खिन्न भएर विभीषणजीको घरमा जानुभयो। विभीषणजीको घरमा पनि कुनै जानकीजीको निश्चित सङ्केत उहाँले पाउनु भएन। त्यसपछि महोदर नाम गरेका राक्षस थिए। महोदर भनेको जसको ठुलो पेट छ, डरलाग्दो पेट। महोदरस्य च तथा विरूपाक्षस्य चैव हि, जसको आँखा नै विरूप छन्, ठुला आँखा छन्, राता आँखा छन्, हेर्दा आँखा हेर्दै डर लाग्छ। यी राक्षसहरूको नाम त हो नि। कसैका पेट ठुला, कसैका नाक ठुला, कसैका आँखा ठुला, कसैका छातीमा मुख, कसैको गर्दनै छैन। यस्ता यस्ता राक्षसहरू थिए। वज्रदंष्ट्रस्य, वज्र जस्ता दारा थिए अरे यी राक्षसको, तिनको घरमा पनि जानुभएछ। शुकस्य च महावेगः सारणस्य च धीमत। शुक र सारण बहुतै ज्ञानी थिए यी राक्षस भए पनि सारण, यिनको घरमा पनि हनुमानजी जानुभयो। कहीँ सीताजीलाई भेट्नु भएन। त्यसपछि इन्द्रजितकोमा जानुहुन्छ। तथा चेन्द्रजितो वेश्म जगाम हरियोधपः। हनुमानजी इन्द्रजितको घरमा जानुभयो, त्यहाँ पनि सीताजीको कुनै भेट भएन। त्यसपछि जम्बुमाली नाम गरेका बाँदरको घरमा जानुहुन्छ, सुमालीको घरमा जानुहुन्छ, रश्मिकेतुको घरमा जानुहुन्छ, सूर्य शत्रुको घरमा जानुहुन्छ, वज्रकाय, वज्र जस्तै शरीर भएको राक्षस वज्रकायको घरमा जानुभयो। त्यति मात्रै हो र एक एक राक्षसको घरमा जानुहुन्छ। धूम्राक्षस्याथ सम्पाते भवनं मारुतात्मजः विद्युद्रूपस्य भीमस्य घनस्य विघनस्य च। धूम्राक्ष, सम्पाति, मारुतात्मज हनुमानजीले सम्पातिको घरमा, धूम्राक्षको घरमा, विद्युत रूपको घरमा भीम नाम गरेको राक्षस, घन नाम गरेको राक्षस, विघन नाम गरेको राक्षस, सुख नाम गरेको राक्षस, चक्र नाम गरेको राक्षस, सठ नाम गरेको राक्षस, कपट नाम गरेको राक्षस, ह्रस्वकर्ण, कसैको कान एकदम साना रहेछन् त्यसैले नाम नै ह्रस्वकर्ण, ह्रस्वकर्ण नाम गरेका राक्षस, यी अनेकौँ राक्षसहरूको घरमा जानुभयो। तेषु तेषु महार्हेषु भवनेषु महायशा। तिनीहरूको घर पनि कहाँ कम छ र, यति महँगा महँगा, यति भिभिआइपी घर छन्, मणि माणिक्य आदिले सुशोभित, त्यो राजमहल समान तिनीहरूको भवनमा जानुभयो। तेषां ऋद्धिमताम ऋद्धिम ददर्श स महाकपि। हनुमानजीले ती वैभव सम्पन्न राक्षसहरूको वैभवलाई देख्नुभयो अरे। सर्वेषां समतिक्रम्य भवनानि समन्ततः आससादाथ लक्ष्मीवान राक्षसेन्द्र निवेशनम। यी सबै पहिला त अब भगवानको पूजन गर्नुभन्दा अगाडि पार्षदहरूको पूजन गर्नु पर्यो नि, हैन? रुद्राभिषेकभन्दा अगाडि नन्दीको पूजन, सर्पको पूजन, कार्तिकेयको पूजन, गणेशजीको पूजन भएर बल्ल भोलेनाथको पूजन हुन्छ। यहाँ पनि भगवानको अन्तिममा आराधना गरिन्छ। पहिला अङ्ग देवताहरूको आराधना गरिन्छ, पार्षदहरूको, द्वारपालहरूको आराधना गरिन्छ। रावणको घरमा हेर्नुभन्दा अगाडि, खोज्नुभन्दा अगाडि हनुमानजीले यी सबै रावणका अनुयायीहरू, सेनाहरू, सेनापतिहरू, मन्त्रीहरू, पुत्रहरू सबको घरमा हेर्नुभयो, कहीँ देख्नु भएन। त्यसपछि आससादाथ लक्ष्मीवान राक्षसेन्द्र निवेशनम, राक्षसराज रावणको भवनमा प्रवेश गर्नुहुन्छ। ठुला ठुला रथहरू राखिएको छ घर बाहिर। आजकलका रथ भनेका गाडी त हुन् नि। धनाढ्यको घरमा गयो भने चार पाँचवटा गाडी पार्किङमा बसिरहेको हुन्छन्, त्यसै गाडी चल्छ एउटा दुई चारवटा त्यसै फाल्तु बसिरहेछन्। त्यस्तै महाराज रावणका घरमा कति हो कति रथ थिए, रथ राख्ने घर कति हो कति थिए। रावण हिँड्ने त्यो पालकी, शिविका, डोली अद्भुत थियो। शिविका विविधाकाराः सकपिर्मारुतात्मजः। त्यो रावणका लागि खेल्ने घर छुट्टै थियो अरे, खेल्ने घर छुट्टै थियो अरे, रति सुविधा भोग्ने घर, रति क्रीडा गर्ने घर छुट्टै थियो अरे, मुभी हल छुट्टै, हाम्रो घर घरमै। लता गृहाणि चित्राणि चित्रशाला गृहाणि च क्रीडागृणानि चान्यानि दारु पर्वतकानि च। मधुशाला छुट्टै, राक्षसको हो नि त, राक्षसको त मधुशाला अनिवार्य। कामस्य गृहकं रम्यं दिवागृहकमेव च ददर्श राक्षसेन्द्रस्य रावणस्य निषेवने। रावणको त्यो भवनको सेरोफेरोमा हनुमानजी पुग्नुभयो। त्यहाँ सदाबहार बहुत मधुर सङ्गीत गुन्जिरहन्छ अरे। कहीँ न कहीँ सङ्गीत, अब त्यहाँमाथि साँझमा छिर्नु भएको छ हनुमानजी। साँझमा त रात्रि प्रारम्भ हुनुभन्दा अगाडि 2-4 घन्टा त राजदरबारमा सङ्गीतकै दुनियाँ चल्छ। ती सुन्दरी स्त्रीहरूले नाचेको छन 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 नुपुर बजेको, पाउजू बजेको आवाज हनुमानजीले सुन्नुहुन्छ बाहिर। नुपुराणां च घोषेण काञ्चीनां निस्वनेन च मृदङ्गतलनिर्घोषैः घोषवद्भिर्विनिनादितम्। मृदङ्गको ताल, मादलको ताल, बहुत मधुर सङ्गीत सुन्दै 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 रावणको अन्तःपुरको दर्शन गर्दै हुनुहुन्छ हनुमानजी। आउनुहोस्, रावणको अन्तःपुरलाई एकछिन हेर्न दिउँ, त्यसपछि सुनौला, एउटा फेरि भजनमा सहभागी बनाउँ, त्यसपछि अगाडिका शेष कथा। श्री सीता रामचन्द्र भगवानको, पवन पुत्र हनुमानजी महाराजको।
जय जय। कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे, कृष्णजी बजाइदेऊ बाँसुरी।
आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दैछिन् है कान ठाडो पारी। गोपी आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दैछिन् है कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे। हरि बोल। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रुवायो सबको मन। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रुवायो सबको मन, रुवायो सबको मन। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे। मीरा माईलाई दर्शन दियौ दियौ सुदामालाई, सबैलाई दर्शन दिन्छौ कहिले दिन्छौ हामीलाई। मीरा माईलाई दर्शन दियौ दियौ सुदामालाई, सबैलाई दर्शन दियौ कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे, राधा प्यारी नाचिदेऊ फेरि रे फेरि रे।
श्री सीता रामचन्द्र भगवान को, पवन पुत्र हनुमान जी महाराज को।
जय जय।
जब हनुमानजीले बाहिरी लङ्काको परिभ्रमण गर्नुभयो, जानकीजीलाई भेट्नु भएन। विशेष विशेष बाँदरहरूको एक एक घरमा गएर पनि अन्वेषण गर्नुभयो, जानकी आमालाई त्यहाँ पनि भेट्नु भएन। त्यसपछि रावणको भवनमा प्रवेश गर्दै हुनुहुन्छ। रावणको भवनको परिधिमा प्रवेश गरेपछि त्यहाँ पुष्पक विमानलाई देख्नुभयो। रावणको भवनमा त्यो पुष्पक विमान बडो अद्भुत विमान थियो। पुष्पाह्वयं नाम विराजमानं रत्नप्रभाभिः स विघूर्णमानम्। यति धेरै रत्नहरू थिए त्यो पुष्पक विमानमा। विस्मोत्तमानामपि चोच्यमानं महाकपिः तत्र महाविमानम्। कपिवर हनुमानजीले त्यो उच्च विमान, त्यो ठुलो विमानलाई देख्नुभयो, जुन विमानमा संसारमा कहीँ पनि नभएका भोग्य पदार्थहरू त्यो विमानमा थिए। कुनै पनि यस्तो कुरै थिएन। न तत्र किञ्चिन्न कृतं प्रयत्नतः, न तत्र किञ्चिन्न महार्घरत्नवत्, न ते विशेषा नियता सुरेष्वपि, न तत्र किञ्चिन्न महाविशेषवत्। त्यसमा कुनै यस्तो वस्तु नै थिएन जो सामान्य ढङ्गबाट प्राप्त गर्न सकियोस्। बहुत प्रयत्नका साथ त्यो विमान बनाइएको थियो। न तत्र किञ्चिन्न महार्घ रत्नम रत्नवत्। बहुत महत्त्वपूर्ण बहुमूल्य रत्नहरूले संयुक्त थियो त्यो विमान। देवताहरूले पनि त्यो विमानको चाह गर्थे। वास्तवमा त्यो विमान सामान्य विमान पनि थिएन। त्यो विमान कुनै यमराजको राज्यभन्दा कमी थिएन अरे। यमराजको सभाभन्दा, वरुण कुबेरको समृद्धिभन्दा कम थिएन त्यो विमानको समृद्धि। याच राज्ञ कुबेरस्य यमस्य वरुणस्य च तादृशी तद्विशिष्टा वा ऋद्धि रक्ष्यो गृहेष्विह। यमराजको समृद्धि भन्दा पनि अझ बढी थियो अरे। तादृशी तद विशिष्टा वा, त्योभन्दा पनि अझ विशेष थियो अरे। त्यसको समृद्धि त्यस्तो थियो अरे त्यो विमानको। पहिले ब्रह्माजीका लागि भनेर विश्वकर्माले यो विमानको सृष्टि गर्नुभएको थियो। पछि बहुत तीव्र तपस्या गर्नुभयो कुबेरजीले र ब्रह्माजीले फेरि कुबेरजीलाई दिनुभयो वरदानको रूपमा यो विमान। ब्रह्मणोर्थे कृतं दिव्यं दिवि यद विश्वकर्मणा। विश्वकर्माले ब्रह्माजीका लागि भनेर निर्माण गरेका यो पुष्पक विमान, विमानं पुष्पकं नाम सर्वरत्न विभूषितम, संसारका सबै रत्नहरूले सजाइएको यो विमान। परेण तपसा लेभे यत् कुबेर पितामहात्। बहुत तीव्र तपस्या गरेर पितामह ब्रह्माजीबाट कुबेरले प्राप्त गरे। कुबेरले तपस्या गरेर प्राप्त गरेको यस्तो महत्त्वपूर्ण विमान रावणले खोसेर लग्यो। कुबेर मोजसा जित्वा लेभे तद राक्षसेश्वर। त्यत्रो समय तपस्या गरेर कुबेरले ब्रह्माजीबाट प्राप्त गरेको विमानलाई रावणले गएर बडा पराक्रमका साथ जितेर युद्धमा आफ्नै भाइ दाई कुबेरलाई परास्त गरेर यो लिएर गए। यो दिव्य विमानलाई हनुमानजीले रावणको अन्तःपुरमा देख्नुहुन्छ। त्यहाँभित्र अनेकौं स्त्रीहरू त्यसै निदाइरहेका देख्नुभयो। अब रावणको अन्तःपुरभित्र जाँदै हुनुहुन्छ। सायद यो मधुशाला हुनुपर्छ। कसैका हातमा वीणा छ, कसैका हातमा मादल छ, कसैको हातमा एक थरी बाजा छ। अब साँझको बेलामा राक्षसी त हुन्, यी नाग कन्या हुन्, यी यक्ष कन्या हुन्, यी नागपत्नी, जहाँ जहाँ जान्थ्यो जहाँ जहाँ राम्ररी भेट्टायो ल्याइहाल्ने रावण। अहिले सीता मात्रै खोजे हरण गरेर लगेकै होइन। जुन लोकमा पुगे पनि राम्री स्त्री देखेपछि हरण गरेर ल्याइहाल्ने। हनुमानजी अन्तःपुरमा प्रवेश गर्नुभएको। ततो पश्यत कुशाकुथासीनां नाना वर्णाम्बरस्रजं सहस्रं वरनारीणां नानावेशविभूषितम्। अनेकौं आभूषणले युक्त सुन्दर वेशभूषाले युक्त भएकी हजार ती सयौं स्त्रीहरूलाई छरपष्ट लम्पसार परेर सुतेका देख्नुभयो। कोही एउटाको हातमा काँध राखेर आफ्नै हातलाई सिरानी बनाएर सुतेका छन्, कोही अर्की स्त्रीको खुट्टामाथि सुतेकी छन्, कोही अर्को स्त्रीको छातीमाथि सुतेकी छन्, कोही कहाँ सुतेको छ, केही टुङ्गै छैन यिनीहरूको सुताइको। मानौ आकाशबाट खसेका तारा हुन् कि जस्ता लाग्छन् अरे। बहुत सुन्दरी छन् ती स्त्रीहरू। सातस्य सुशुभे शाला ताभि स्त्रीभिः विराजिता शरदीव प्रसन्नाद्यौः ताराभि अभिशोभिताः। शरद ऋतु होस्, शरद ऋतुको रात्रि, आकाशभरिका चम्किला तारा, अझ शुक्ल पक्षका रात्रि, पूर्णिमाको रात शरद ऋतुको होस्। जसरी शरद ऋतुको पूर्णिमाको रात आकाशमा अनन्त ताराले, असङ्ख्य ताराले आकाशको शोभा बढाउँछ, त्यसैगरी रावणको अन्तःपुरको यो शालालाई, यो अन्तःपुरलाई यी छरपष्ट भएका स्त्रीहरूले शोभायमान बनाइरहेका थिए। यस्तो लाग्दै थियो कि मानौ स्वयं दिव्य ताराहरू नै आफ्नो पुण्य भोगलाई भोगेर पृथ्वीमा खसेका हुन् कि जस्तो लाग्थ्यो अरे। याश्च्यवन्तेऽम्बरात् ताराः पुण्यशेष समावृता। पुण्य भोगलाई भोग गरिसकेपछि यहाँ भोगावशिष्ट पुण्यकै कारण यो लोकमा खसेका हुन् कि जस्ता लाग्थे अरे। हनुमानजीले त्यस्तो सोच्नु भएछ। इमास्ता सङ्गता कृत्स्ना इति मेने हरिस्तदा। यिनीहरूको मुखारविन्द देखेर यस्तो लाग्थ्यो अरे भ्रमराहरू पनि यिनीहरूको मुखको पराग खान बहुत लालायित हुन्छन् होला जस्तो लाग्थ्यो अरे। इमानि मुख पद्मानि नियतं मत्त षट्पदाः अम्बुजानि वफुल्लानि प्रार्थयन्ति पुनः पुनः। अनौ यहाँ अनेकौं अलङ्कार प्रयोग गरेर यो त काव्यात्मक कृति हो, यो उच्चतम कृति हो। यहाँ अनेक अलङ्कारहरूको प्रयोग भएको छ। उपमा यस्तो दिनुहुन्छ वाल्मीकि भगवान। हनुमान त बिचरा ब्रह्मचारी हुनुहुन्छ। हनुमानजीले पछि शोक पनि गर्नुहुन्छ, चिन्ता पनि व्यक्त गर्नुहुन्छ, मैले कहाँ यी नारीहरूलाई यसरी हेरेको भनेर। तर हनुमानजीको मनमा कुनै काम भावना उत्पन्न भएको छैन यी नारीहरूलाई देखेर। मदले राता आँखा बनाएका, मदमा मस्त निदाएका यी नारीहरूलाई देख्नुभयो। अब यस्तो चर्चा पनि के लामो गर्ने हैन। श्री सीता रामचन्द्र भगवानको बाहुनोपनिधायान्याः पारिहार्य विभूषितान्। मैले अघि भनिहालेँ, राति मादल बजाउँदा बजाउँदै निदाएका छन्, कोही गिटार बजाउँदा रावणलाई आनन्द दिलाएको साँझमा सङ्गीत सुनाउँदै सुनाउँदै रावणलाई सुताएर निदाएका यी स्त्रीहरू। कसैका हातमा के छन्, कोही आफ्नै हातमा सिरानी बनाएर सुतेका छन्, कोही अर्की अर्की पत्नीको हातको सिरानीमा सुतेका छन्। अन्या वक्षसि चान्यस्ता न्यस्या तस्या काचित् पुनर्भुजाम। कोही अरूको वक्षस्थलमा नै शिर लिएर सुतेका छन्। अपरात्वङ्कमन्यस्या तस्याश्चाप्यपराकुचौ। यो अद्भुत झाँकी हनुमानजीले छक्क परेर देख्नुभयो यी राक्षसहरूको चर्तीकलालाई देखेर। पुरै अन्तःपुरमा प्रवेश गर्नुभयो, घुम्नुभयो, तर सीताजीलाई भेट्नुहुन्न। यी देवीहरू राजर्षि विप्रदैत्यानां गन्धर्वाणां च योषितः। राजर्षिहरूका, ब्राह्मणहरूका, गन्धर्वहरूका स्त्री थिए यिनीहरू। युद्धकामेन ताः सर्वा रावणेन हृता स्त्रियः। युद्ध गर्न भनेर जाने राम्रा कन्याहरूलाई देखेपछि हरण गरेर ल्याउँथ्यो रावणले। त्यसमा कति स्त्रीहरू त रावणको वैभवलाई देखेर, रावणको शक्तिलाई देखेर, रावणको स्वरूपलाई देखेर कामासक्त भएर आएका पनि थिए, तर प्रायशः रावणले सबै स्त्रीहरू हरण गरेर लिएर आएको थियो। न चाकुलीना न च हीन रूपा। तर ती स्त्रीहरूमा कुनै एउटी पनि स्त्री यस्ती थिएनन् कि जो नीच कुलकी होस्। न चाकुलीना न च हीन रूपा, एउटी पनि स्त्री यस्ती थिएनन् जसको रूप नराम्रो होस्, कुरूप होस्। न दक्षिणा नानुपचारयुक्ता। ती हजारौं स्त्रीहरूमा कुनै एउटी पनि स्त्री यस्ती थिएनन् जसमा कार्यकुशलता नहोस्, दक्षता नहोस्। अनुपचारयुक्ता, ती सयौं हजारौं स्त्रीहरूमा कुनै स्त्रीमा पनि यस्तो स्वभाव थिएन कि जसले पतिको तिरस्कार गरोस्। पतिको तिरस्कार कसैले पनि गर्दैनथे। भार्या भवत्तस्य न हीन सत्वान न चापि कान्तस्य न कामनीया।
यी रावणको अन्तःपुरको दर्शन गर्दै गर्दै हनुमानजीले रावणलाई देख्नुभयो। अब पहिले बाहिरी लङ्का हेर्नुभयो, त्यसपछि सेनापतिहरूको घर हेर्नुभयो, त्यसपछि रावणको अन्तःपुर हेर्नुभयो। रावणको पनि अन्य अन्य प्रकोष्ठहरूमा कहीँ सङ्गीतशाला, कहीँ मधुशाला, कहीँ गृह क्रीडागृह, कहीँ लतागृह, अनेक छ रावणको। रावण जहाँ सुतेको थियो त्यहाँ त्यो पलङमा पुग्नुहुन्छ। तत्र दिव्योपमं मुख्यं स्फाटिकं रत्नभूषितम् अवेक्षमाणो हनुमान ददर्श शयनासनम। एउटा सुन्दर वेदी बनेको छ, त्यहाँ माथि बहुतै चमचम चमचम चम चम्किरहेको सुनको पलङ, जसको खुट्टा हात्तीका दाँतबाट बनेका छन्, हात्तीका दाराबाट बनेका छन्। त्यस्तो दान्त काञ्चन चित्राङ्गैर वैदुर्यैः सवरासनैः महार्हास्तरणोपेतैः उपपन्नं महाधनैः। यस्तो दिव्य वैभव सम्पन्न शय्यालाई हनुमानजीले देख्नुभयो। त्यहाँ नजिकै श्वेत छत्र पनि लगाइएको थियो, राज चिन्ह हो छत्र चामर। त्यहाँबाट त्यही सुन्दर शय्यामा सुतिरहेको रावणलाई देख्नुभयो। रावणका हात, ती बाहुबलको वर्णन गर्नुहुन्छ। रावणको स्वरूपलाई देखेर, रावणको बाहुबललाई देखेर हनुमानजी आत्तिएर पछि हट्नुभयो अरे। निदाइरहेको रावणलाई देख्दा त्यस्तो पो थियो रावणको हात, रावणको शरीर। अब रावणको रूपको के चर्चा गर्नु होइन, रामचन्द्र प्रभुको रूपको पो चर्चा गर्ने, श्री सीता रामचन्द्र भगवानको। यस्तो थियो रावणको, बहुत पराक्रमी रावण, बाहुबल अद्भुत थियो। तासाम एकान्त विन्यस्ये शयानाम शयने शुभे। त्यस्तो रावणलाई हेर्नुभयो, त्यहाँबाट घुम्दै हुनुहुन्छ, भित्रै घुम्दै हुनुहुन्छ। एकान्तमा एउटा उत्तम शय्यामा शयन गरिरहेकी कुनै देवीलाई देख्नुभयो। साह्रै सुन्दरी छिन्, उत्तम शय्यामा शयन गरिरहेकी छन्। तासाम एकान्त विन्यस्ते शयानाम शयने शुभे ददर्श रूप सम्पन्नाम अथ ताम सकपिस्त्रियम। हनुमानजीले रूप सम्पन्न सुन्दर स्त्रीलाई देख्नुभयो। कस्तो आभूषण थियो? मुक्ता मणि समायुक्तैः भूषणैः सुविभूषिताम। मोतीको माला, मणिका माला, अनेकौं आभूषणहरूले सुशोभित। विभूषयन्तीम इव च स्वस्त्रिया भवनोत्तमम्। मानौ त्यो आफ्नो भवनलाई आफ्नै आभूषणले विभूषित गराउँदै छिन् जस्तो लाग्ने सुन्दरी स्त्रीलाई देख्नुभयो। गौरीं कनकवर्णाभाम इष्टाम अन्तःपुरेश्वरीं। गोरो वर्ण, सुनको जस्तै चम्किलो अनुहार। सताम दृष्ट्वा महाबाहु भूषिताम मारुतात्मजः। हनुमानजीलाई के लाग्यो, सीता यिनै हुन् भन्ने सोच्नुभयो। मस्त निदाइरहेकी थिइन् ती देवी। तर्कयामास सीतेति रूपयौवन सम्पदा हर्षेण महतायुक्तो ननन्द हरियूथप। ए मनमा सीताजी भेटिनुभयो भनेर मक्ख परेर हनुमानजी उफ्रिन थाल्नुभयो अरे। आफ्नो पुच्छर हल्लाउनुहुन्छ अरे, भित्तामा प्याट प्याट हान्नुहुन्छ अरे, पुच्छरलाई चुम्म गर्नुहुन्छ अरे। आस्फोटयामास चुचुम्ब पुच्छम ननन्द चिक्रीड जगौ जगाम। बुरुक्क उफ्रिनुहुन्छ, बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ। जसो बाँदरको स्वभाव हो, प्राकृतिक स्वभावमा आउनुहुन्छ हनुमान। स्तम्भानरोहन् निपपात भूमौ। बुरुक्क उफ्रेर खम्बामा चढ्नुहुन्छ अरे, फेरि झर्नुहुन्छ अरे, फेरि चढ्नुहुन्छ अरे, फेरि झर्नुहुन्छ अरे, सीतामा भेटिनुभयो भनेर। निदर्शयन् स्वाम प्रकृतिं कपीनाम। फेरि हनुमानजीले मनै मन विचार गर्नुभयो, सीतामा होइन, किनकि रामचन्द्र प्रभुबाट बिछोडिनु भएको सीतामा यसरी सुत्न सक्नुहुन्न। उनलाई लाग्यो हनुमानजीलाई सीता आमा यसरी सुत्न सक्नुहुन्न। जगाम चापराम चिन्ताम सीताम प्रति महाकपि। यी मन्दोदरी थिइन्, वास्तवमा रावणकी पत्नी थिइन्। मन्दोदरीलाई देखेर सीता भन्ठान्नु भएको थियो। तर हनुमानजीले फेरि विचार गर्नुभयो, सीता यस्तो उत्तम शय्यामा कसरी सुत्न सक्नुहुन्छ? यति रामचन्द्रबाट अलगिएर यति मिठो निद्रा कसरी लिन सक्नुहुन्छ सीताले? न रामेण वियुक्ता सा स्वप्तुमर्हति भामिनी। ती जानकी सीता रामचन्द्र प्रभुबाट वियोग भएकी सीता यसरी सुत्नुहुन्न, पक्कै सुत्नुहुन्न। न भोक्तुम नाप्यलङ्कर्तुम, यस्तो राम्रो अलङ्कार पति वियुक्त नारीले कहाँ यति श्रृङ्गार गरेर हिँड्छिन् रहन्छन् र त्यो पनि जानकीबाट कहाँ त्यो सम्भव हुन्छ? पतिका अभावमा पत्नीले श्रृङ्गार गर्दैनन्। न भोक्तुम नाप्यलङ्कर्तुम न पानम उपसेवितुम। पक्कै जानकी आमा होइन यिनी। नान्यम नरम उपस्थातुम। आखिर रावणको यति नजिक कहाँ जानकी आमा सुत्न सक्नुहुन्छ? कुनै परपुरुषको अगाडि सीता आमा यसरी सुत्न सक्नुहुन्न। नान्यम नरम उपस्थातुम सुराणाम अपि चेश्वरम। देवताका मालिक भए पनि, देवराज इन्द्र भए पनि तिनका समीपमा पनि जानकी आमा सँगै नजिकै सुत्न सक्नुहुन्न, किनकि राम समान अरू को छ र यो संसारमा? नहि राम समः कश्चित् विद्यते त्रिदशेष्वपि। देवताहरूमा पनि रामचन्द्र भगवानको बराबरी गर्न सक्ने क्षमता कसैसँग छैन। उनै रामचन्द्र प्रभुमा आसक्त चित्तवाली जानकी रामचन्द्र प्रभुकै वियोगमा यति उत्तम शय्यामा यस्ता श्रेष्ठ आभूषणहरूले सजिएर यति प्रगाढ निद्रा लिनै सक्नुहुन्न। सीता आमा हुँदै होइन। हनुमानजीलाई लाग्यो, अन्येयम इति निश्चित्य भूयस्तत्र चचारस। यी त अर्कै कोही रहेछन्, सीता होइनन् भनेर फेरि खोज्न थाल्नुभयो हनुमानजी। अब फेरि त्यही मधुशालामा जानुभयो। पानभूमौ हरिश्रेष्ठ सीता दर्शन सीता सन्दर्शनोत्सुकः। मदिरा पान गर्ने, मांस भक्षण गर्ने ठाउँमा जानुभयो राक्षसहरूको। त्यहाँभित्र गएर हेर्नुहुन्छ, भयङ्कर के के हो के के छ हौ यहाँ, यो सर्गभरि वर्णन। सुनका ठुला ठुला भाँडामा भैँसीका, सुँगुरका, राँगाका, मृगका, मान्छेका अलग अलग छन् अरे खानेकुरा। ठुला ठुला घडामा अनेक थरीका मदिराहरू छन् अरे राक्षसको मधुशालामा। मृगाणाम महिषाणाम च वराणाम च महागस भागस वराहाणाम च भागस तत्र न्यस्तानि मांसानि पानभूमौ ददर्शस। त्यसैले त यिनीहरू राक्षस हुन् नि। हाम्रो घरमा नि यस्तै भयो भने हामी पनि यिनै राक्षस जस्तै भइयो। श्री सीता रामचन्द्र भगवानको राक्षसका पर्यौँ कि रामका पर्यौँ चाहिँ विचार गर्नु पर्यो आफै मम भनेर। पवन पुत्र हनुमानजी महाराजको राक्षसको घरमा त्यस्तो देख्नुभयो। त्यहाँ अनेक प्रकारका स्त्रीहरू छन्, त्यहाँ पनि स्त्रीहरू छन्, नशामा लट्ठिएका स्त्रीहरूलाई देख्नुहुन्छ। सबतिर छान्नुभयो, जानकी आमालाई भेट्नु भएन। एवं सर्वमशेषेण रावणान्तपुरं कपिः ददर्श स महातेजा न ददर्श च जानकीं। सब कुरा देख्नुहुन्छ, सीताजी देख्नुहुन्न, जे खोजेको त्यो भेटिनुहुन्न। अब हनुमानजीलाई आफैलाई चाहिँ आफ्नै धर्म लोप हुन्छ कि भन्ने डर लाग्न थालेछ हौ। म यसरी यहाँका स्त्रीहरूलाई हेरिरहेको छु, परस्त्रीहरूलाई हेरिरहेको छु, यसरी मेरो धर्म पो लोप हुने हो कि भन्ने चिन्ता लाग्न थालेछ। परदारावरोधस्य प्रसुप्तस्य निरीक्षणम, यसरी सुतिरहेका अर्काका पत्नीहरूलाई हेर्ने, कहीँ इदं खलु ममात्यर्थम धर्मलोपम करिष्यति, मेरो धर्मलोप गर्छ कि भनेर चिन्ता लागेछ। के भन्नुहुन्छ? नहि मे परदाराणाम दृष्टिर्विषयवर्तिनी, मेरो परस्त्रीमा दूषित दृष्टि छैन। यहाँ त म बाध्यताले अरूको स्त्री हरण गर्नेवाला रावणलाई देख्नु परेको छ, यही नै मेरो लागि ठुलो अधर्म हुँदैछ। परस्त्रीमा कुन भावले हेर्छ यो अर्थपूर्ण कुरा रहेछ। कामं दृष्टा मया सर्वान् विश्वस्ता रावण स्त्रियः न तु मे मनसा किञ्चित वैकृत्यम उपपद्यते। यी सुन्दरी स्त्रीहरूलाई हेरेर पनि मेरो मनमा कुनै विकार उत्पन्न भएको छैन, स्त्रीहरूप्रति मेरो कुनै भाव विकृत भाव उत्पन्न भएको छैन। त्यो भन्न सक्ने क्षमता हनुमानजीको मात्रै हो नि, फेरि अरूले त्यस्तो भन्यो भने गफ हो, सजिलो छैन। कामं दृष्टा मया सर्वा विश्वस्ता रावण स्त्रियः। के भन्दै हुनुहुन्छ हनुमानजी? मनो हि हेतु सर्वेषां इन्द्रियाणां प्रवर्तने। यी इन्द्रियहरूको प्रवृत्तिका लागि मन नै कारण हो। मनले रोक्यो भने इन्द्रियहरूलाई रोक्छ, त्यसैले त इन्द्रियेश भनिन्छ नि मनलाई। पाँच ज्ञानेन्द्रिय छन्, आँखा, छाला, रसना, नाक, कान। अनि पाँच कर्मेन्द्रिय छन्, हात, खुट्टा, मुख, पायु, उपस्थ। त यी पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रियका ईश मालिक चाहिँ मन हो। यी सबै इन्द्रियहरूको सञ्चालक मन हो। मन नियन्त्रित हुन सक्यो भने इन्द्रिय नियन्त्रित हुन्छन्, तर मन नियन्त्रण सहज कुरा होइन, सरल कुरा होइन। हनुमानजी त नैष्ठिक ब्रह्मचारी हुनुहुन्छ। हनुमानजी बिना भीष्मश्च गाङ्गेय विनाश्चैव हनुमतः हरिणी खुर मात्रेण चर्मणा मोहितो जगत, मोहितम जगत। ये इन्द्रियहरूले आसक्त नगरेका व्यक्ति नै छैनन्। बलवान इन्द्रिय ग्रामो विद्वांसम अपि कर्षति समग्रमा। तर हनुमानजी के भन्नुहुन्छ? मनो हि हेतु सर्वेषां इन्द्रियाणां प्रवर्तने। इन्द्रियहरूको प्रवृत्तिका लागि हेतु कारण भनेको मन नै हो। शुभा शुभा स्वस्थासु तच्च मे सुव्यवस्थितम। शुभ अवस्थामा पनि अशुभ अवस्थामा पनि इन्द्रियको प्रवृत्ति हुन्छ भने कारण मन हो। मनले यसो गर भनेपछि बल्ल गर्ने हो, हैन? मनले यहाँ बसेर कथा सुन भन्नुन्जेल कथा सुन्ने त हो नि। मनले उठेर हिँड भन्यो भने हिँड्नु परेन, हिँडी त हाल्छ। त्यसैले मन नै यसको लागि कारण हो, तर मेरो मन व्यवस्थित छ। हनुमानजी भन्दै हुनुहुन्छ सुव्यवस्थितम, मैले स्त्रीहरूलाई हेरेर कुनै मेरो मन विकृत भएको छैन। नान्यत्र हि मया शक्या वैदेही परिमार्गितुम स्त्रियो हि स्त्रीषु दृश्यन्ते सदा सम्परिमार्गणे। मेरो सेवा नै यस्तै छ, के गर्नु? जुन समुदायको खोजी गर्नु छ, जुन समुदायमा उत्पन्न व्यक्तिको खोजी गर्नु छ, त्यही समुदायमा गएर खोजे त भेटिने हो नि, हैन? काँक्रोबारीमा गएर मुला खोजेर भेटिन्छ र? भेटिँदैन। धानबारीमा गएर मकै खोजेर भेटिन्छ? धान खेतमा गएर भेटिँदैन। मकैबारीमा गएर आलु खोजेर पनि भेटिँदैन। त्यस्तै म खोज्न आएकै सीता आमाको खोजी गर्न आएको, कहाँ पुरुषको कोठा चाहँदै जाम त? खोज्न त स्त्रीकै कोठा खोज्नु। मतलब आफ्नै मनलाई तर्क गर्दै आफ्नो मनलाई नै सम्झाउँदै हुनुहुन्छ हनुमानजीले। मेरो त कर्म नै जानकी आमाको खोजी गर्ने हो। स्त्री जाति जानकी आमा स्त्रीहरूकै समुदायमा बस्नुहुन्छ, त्यसैले पनि म यहाँ छिरेको, मेरो कुनै स्त्रीप्रति कलुषित भावना छैन। स्त्रियो हि स्त्रीषु दृश्यन्ते सदा सम्परिमार्गणे। यी सबैलाई देख्नुभयो अरे हेर्दै जाँदा नाग कन्याहरूलाई देख्नुभयो, गन्धर्वका कन्याहरूलाई देख्नुभयो तर सीतालाई देख्नु भएन। देवगन्धर्व कन्यास नागकन्यास वीर्यवान अवेक्षमाणो हनुमान नैवापश्यत जानकीम। अन्तःपुरको निरीक्षण गर्दै हुनुहुन्छ, विभिन्न देशका राजकुमारीहरूलाई देख्नुभयो, गन्धर्व कन्याहरूलाई पनि देख्नुभयो, नाग कन्याहरूलाई पनि देख्नुभयो, तर सीताजीलाई देख्नु भएन। त्यसपछि हनुमानजीले फेरि अब अन्यत्र खोज्न जानु पर्यो भनेर विचार गर्नुभयो। खोज्नु त परिहाल्यो, अन्यत्र खोज्नुभयो, मनमा चिन्ता लाग्यो, सामान्य झिनो चिन्ता लाग्यो, कहीँ सीता मर्न त मर्नु भएन, सीतालाई यी राक्षसीहरूले खान त खाएनन्। ध्रुवं न सीता ध्रियते यथा न मे विचिन्वतो दर्शनमेति मैथिली। पक्कै जानकी आमाको अस्तित्व छैन अब। भएदेखि मैले यति धेरै खोजिसकेँ, यति धेरै खोजिसकेँ कि सीता आमा किन भेटिनुहुन्न, भेटिहाल्नुहुन्थ्यो नि। पक्कै यी राक्षसीहरूले आफ्नो मार्गमा स्थित रहेकी सीता आमालाई मारिदिएका हुनुपर्छ। अनेन नूनं प्रतिदुष्टकर्मणा हृता भवेत् आर्यपथे परिस्थिता। आर्यपथ श्रेष्ठ मार्ग, स्वधर्ममा स्थित रहेकी जानकी आमालाई यिनीहरूले धेरै प्रयास गरे होला धर्मबाट विचलित बनाउन। जानकी आमाले मान्नु भएन, त्यसैले यिनीहरूले मारेर खाए कि क्या हो। सीताम अदृष्ट्वा यनवाप्य पौरुषं विहृत्य कालं सह वानरैश्चिरम्। अब म यहाँ लङ्का आएर पनि सीतामाको निश्चित जानकारी नलिकन फर्केर गएर पनि के अर्थ छ र? सुग्रीवजीले मलाई मारिदिइहाल्नुहुन्छ। समय बितिसक्यो, सुग्रीवजीले दिनुभएको समय एक महिना यता यता घुमेर बसेका छौँ, सीताजीको कुनै निश्चित छैन। सुतीक्ष्ण दण्डो बलवान सवानर, बहुत तीव्र दण्ड दिनेछन् मलाई सुग्रीवजीले, वध गरिदिनेछन्। सबै अन्तःपुर हेरिसके, सीताजी भेटिनुहुन्न। दृष्टमन्तपुरं सर्वं दृष्टा वानरयोषिता दृष्टा रावणयोषिता। रावणका सबै पत्नीहरूलाई पनि हेरे। न सीता सदृश्यते साध्वी वृथा जातो मम श्रम। मेरो यो परिश्रम व्यर्थ गयो, साध्वी सीताको दर्शन पनि मैले पाइनँ। म जानकी आमालाई नहेरिकन, जानकी आमाको दर्शन नगरिकन म किष्किन्धा गए पनि मेरो मृत्यु नै हुने हो। ध्रुवम प्रायम उपासिष्ये कालस्य व्यतिवर्तने। म जाने बित्तिकै मलाई यहीँ लङ्का समुद्र तर्ने बित्तिकै जाम्बवानले सोध्लान्, वयोवृद्ध ज्ञानवृद्ध जाम्बवान, त्यति बेला मैले के भन्ने? मलाई अङ्गदले सोध्लान्, त्यति बेला मैले के उत्तर दिउँला? किं वा वक्ष्यति वृद्धश्च जाम्बवान अङ्गदश्च सह गतं पारं समुद्रस्य वानरांश्च समागताः। त्यहाँ आएका बाँदरहरूले सोध्लान्, मैले के खबर दिउँ भनेर विचार गर्नुभयो, चिन्तित हुँदै हुनुहुन्थ्यो। फेरि मनमा ज्ञानी हुनुहुन्छ नि हनुमानजी, कस्तो हुन्छ भने आगो बलेको छ, अगुल्टो हुन्छ नि, बलेको अगुल्टो, त्यो अगुल्टो बलेको छ, एकछिन निकालिदिनु भयो, आगो निभो, भित्र त्यो बलेको कोइला भित्र आगो रहिरहेको हुन्छ, तर बाहिरी एक लेयर चाहिँ, एक भाग चाहिँ खरानी हुन्छ। खरानीलाई फु गरेर फुकिदियौँ भने फेरि त्यहाँ आगै हुन्छ। जस्तो हेर्दा खरानीले त्यो आगो ढाकिएको मात्रै हो, आगो नभएको होइन। त्यस्तै कहिलेकाहीँ हामीभित्र श्री रामचन्द्र प्रभु पनि विषादमा युक्त हुनुहुन्थ्यो नि। अगाडि लक्ष्मणजीले सम्झाउनु भयो, ओहो लक्ष्मण तिमीले सम्झायौ, मेरो नष्टो मोह स्मृतिर्लब्ध्वा तत्प्रसादान मयाच्युत। गीतामा अर्जुनजीले अन्तिममा भन्नुभयो जस्तै यहाँ पनि हनुमानजीको मनमा थोरै भाव आएको थियो, अब सीताजी भेटिनु भएन भन्ने, फेरि फुकिदिनु भयो खरानीलाई। त्यसपछि के भन्नुहुन्छ आफै, यसरी शोक गर्नु हुँदैन, उत्साहलाई त्याग्नु हुँदैन, अझै लङ्कामा ठाउँ छ नि, सबैतिर खोजौँ न। अदृष्टांश विचेष्यामि देशान रावण पालितान। रावणले रक्षा गरेका जहाँ जहाँ मैले हेर्न बाँकी, खोज्न बाँकी ठाउँ छन् त्यहाँ त्यहाँ गएर खोज्छु। आपानशाला विचिता तथा पुष्पगृहाणि च चित्रशालाश्च विचित्ता भूय क्रीडा गृहाणि च। फेरि हनुमानजीले गएर चित्रशालामा भनेको चित्रहरू हेर्ने छुट्टै घर हैन, क्रीडाशाला खेल्ने ठाउँमा, अनि पुष्पगृह फुलका विचित्र घरहरूमा, मधुशालामा सबतिर गएर फेरि घुम्नुभयो। सर्वम अप्यवकाशम च विचचार महाकवि वाल्मीकिजी के भन्दै हुनुहुन्छ, रावणको अन्तःपुरमा त 4 अङ्गुल ठाउँ पनि थिएन अरे कि हनुमानजी नपुग्नु भएको, त्यति घुम्नु भएको थियो अरे। चतुरङ्गुल मात्रोपि नावकाशः सविद्यते। 4 अङ्गुल ठाउँ पनि अवकाश थिएन जहाँ हनुमानजीले गएर छप्पा चप्पा नहेर्नु भएको होस्, नखोज्नु भएको होस् सीताजीलाई। रावण अन्तपुरे तस्मिन् यम कपिर्न जगामस। सबतिर गएर हेर्नुभयो तर जानकी आमालाई भेट्नु भएन। त्यहाँ विकृत राक्षसहरूलाई देख्नुहुन्छ, राक्षसीहरूलाई देख्नुहुन्छ हनुमानजीले, तर दृष्टा हनुमता तत्र न तु सीता न तु सा जनकात्मजा। राक्षसीहरूलाई देख्नुभयो, सीताजीलाई देख्नु भएन। अघि भने जस्तै नागकन्याहरूलाई पनि देख्नुभयो, विद्याधरका स्त्रीहरूलाई पनि देख्नुभयो। रूपेण प्रतिमा लोके परा विद्याधर स्त्रियः, अप्रतिम रूप भएका विद्याधरका स्त्रीहरूलाई पनि दृष्टा हनुमता तत्र न तु राघव नन्दिनी, तर राघव नन्दिनी श्री जानकीजीलाई भेट्नु भएन। नागकन्या वरारोहा पूर्णचन्द्र निभानना, पूर्ण चन्द्रमाको जस्तै मुख कान्तिवाला नागपत्नी कन्याहरूलाई पनि देख्नुभयो। न तु सा जनकात्मजा, तर जानकी आमाको दर्शन हनुमानजीले पाउनु भएन। अब चाहिँ साँच्चैको दुःख लाग्यो हनुमानजीलाई, मैले व्यर्थै प्रयास गरेछु, मैले व्यर्थै यत्रो 100 योजन लामो समुद्र तरेर आएछु, बिचमा मैनाकले विश्राम गर्नुहोस् भन्दा पनि तिनको स्वागत नथापिकन आज मेरो सबै व्यर्थ भयो परिश्रम। उद्योगम वानरेन्द्राणाम प्लवनम सागरस्य च, सब बाँदरहरूको उद्योग प्रयास व्यर्थ भयो। व्यर्थम वीक्षा नीलसुतः चिन्तां पुनरुपागतः। वायुपुत्र हनुमानजी फेरि चिन्तित हुन थाल्नुहुन्छ। त्यसपछि त्यो अन्तपुरबाट बाहिर आउनुभयो। त्यसपछि हनुमानजीलाई साह्रै शोक लाग्यो। सम्परिक्रम्य हनुमान रावणस्य निवेशनात् अदृष्ट्वा जानकीं सीतां अब्रवीत वचनं कपि। मानौ सीताजीलाई काहीँ पनि देख्नु भएन। हनुमानजीले मनै मन भन्न थाल्नुहुन्छ, यहाँका तट, यहाँका तलाउ, यहाँका सरोवर, यहाँका नदी, यहाँका वन सबतिर खोजियो। लोलिता वसुधा सर्वा न च पश्यामि जानकीं। सबतिर खोज्दा पनि जानकीजीलाई भेट्दिन।
समुद्रको तीटमा सम्पातीजीले त भन्नुहुन्थ्यो लङ्कामै रावणले लगेर सीताजीलाई राखेको छ भनेर। सम्पातीजीको वचनको आधारमा पनि त यहीँ अन्तपुरमा हुनुपर्ने हो नि। इह सम्पातिना सीता रावणस्य निवेशने आख्याता गृध्रराजेन न च सा दृश्यते न किम। आखिर सम्पातीले भनेअनुसार खोजे पनि किन भेट्दिन? पक्कै सीताजीलाई रावणले हरण गरेर ल्याएको थियो, यिनै पत्नी जस्तै बनाएर राख्यो कि भन्ने पनि आएछ मनमा। फेरि यो कसरी सम्भव छ? किम्नु सीता वैदेही मैथिली जनकात्मजा उपतिष्ठेत विवशा रावणेन हृता बलात्। बलपूर्वक हरण गरेर ल्याएकी जानकी आमालाई कसरी आफ्नो सेवामा जाने त यो सम्भावनै छैन। मनै मनको चिन्तन गर्दै हुनुहुन्छ। अच्छा, यस्तो हुन सक्छ, यी राक्षसहरूलाई देखेर जब जानकीजीलाई हरण गरेर लिएर आउँदै थियो, यी राक्षससँग डराएर जानकीजी विमानबाट खसेर पो बित्नुभयो कि। क्षिप्रमुत्पततो मन्ये सीतामादाय रक्षसः बिभ्यतो रामबाणानाम अन्तरा पतिता भवेत्। अथवा यो सागरलाई देखेर हरण गरेर ल्याउँदै गर्दा आफ्नो त्यो अपार समुद्रलाई देखेर त्यही सागरमा पो हाम फालिन् कि। मन्ये पतितम आर्यायाः हृदयं प्रेक्ष्य सागरम। यदि त्यस्तो भएन भने कहीँ रावणले जबरजस्ती हात समातेर लिएर जाँदै गर्दा त्यति बेलै प्राणलाई त्याग दिनुभयो कि परपुरुषको स्पर्श भयो भनेर अनेक भाव मनमा राख्दै हुनुहुन्छ। उपर्युपरि सानूनं सागरं क्रमतस्तदा विचेष्टमाना पतिता समुद्रे जनकात्मजा। माथि माथिबाट लिएर जाँदा सागरको गम्भीरतालाई देखेर कहीँ हाम फालेर मर्नुभयो कि। कतै यी राक्षसीहरूले यहाँ आइसकेपछि गाली गरेर खाए कि सीतालाई। अबन्धुभिर्भक्षिता सीता रावणेन तपस्विनी अथवा राक्षसेन्द्रस्य पत्नीभिः असिते क्षणा। यी पवित्र जानकीजीलाई कहीँ दुष्ट राक्षसीहरूले पो खाए कि। हरण गरेर ल्याएपछि रावणको प्रेम जानकीसँग भयो होला, यसका कारणले हामीलाई माया गर्न छोडे बुढाले भनेर यिनका सौतिनीहरूले पो खाए कि राक्षसीहरूले। अदुष्टा दुष्ट भाविर्वैर भक्षिता सा भविष्यति। यस्तै हनुमानजीको मनमा विलाप गर्न थाल्नुभयो। आखिर जानकी आमा मैले भेट्दिनँ किन? कहीँ हा राम, हा लक्ष्मण, हा अयोध्ये, हे अयोध्यापुरी भन्दै भन्दै रामचन्द्र प्रभुलाई स्मरण गर्दै गर्दै शरीरलाई त्याग दिनु त भएन सीता आमाले। हा राम लक्ष्मणेत्येवं हायोध्ये चेति मैथिली विलप्य बहुवैदेही न्यस्तदेहा भविष्यति। अथवा रावणले एकदमै गुप्त ठाउँमा लगेर राखेको नि त हुनसक्छ। जसरी पिजडामा चरालाई बन्द बनाएर राख्छन्, त्यस्तै सीतालाई पनि। अथवा निहिता मन्ये रावणस्य निवेशने, कहीँ अन्तःपुरमा एकदमै रहस्य गोप्य ठाउँमा लगेर राखेको पनि हुनसक्छ। जनकको कुलमा उत्पन्न भएकी रामकी पत्नी रावणको वशमा जाने त सम्भावनै छैन। जनकस्य कुले जाता रामपत्नी सुमध्यमा कथमुत्पलपत्राक्षी रावणस्य वशं व्रजेत। अन्तपुरमा गएर रावणको सेवा गर्नु होला भन्ने त त्यो सम्भावना नै छैन। कहीँ पक्कै नाश भएन कि। विनष्टा वा प्रणष्टा वा मृता वा जनकात्मजा। यदि यस्तो रहेछ भने पनि, जानकी आमाको मृत्यु भइसकेछ भने पनि मैले यो खबर लगेर रामजीलाई कसरी सुनाउनु? रामस्य प्रिय भार्यस्य न निवेदयितुमर्हति। यो निवेदन गर्न योग्य छैन। यो यस्तो खबर सुनाउँदा पनि दोष, नसुनाउँदा पनि दोष। निवेद्यमाने दोष स्याद, दोष स्याद अनिवेदने। खबर सुनाउँदा पनि दोषै हुन्छ, नसुनाउँदा पनि दोषै हुन्छ। यस्तो विषम अवस्था मलाई आयो, अब मैले के गर्ने होला भनेर विलाप गर्न थाल्नुभयो। सीताजीलाई नभेटिकन गएँ भने त यदि सीताम अदृष्ट्वाहं वानरेन्द्रपुरीमित, यहाँबाट सीताजीलाई नभेटिकन म किष्किन्धा फर्केर गएँ भने त्यति बेला कसैको कल्याण हुने छैन। गमिष्यामि ततः को मे पुरुषार्थो भविष्यति। पुरुषार्थ नगरिकन, उद्देश्य पुरा नगरिकन म फर्केर गएँ भने मेरो यो समुद्र लङ्घन व्यर्थ हुन्छ। ममेदं लङ्घनं व्यर्थं सागरस्य भविष्यति। त्यति मात्रै होइन, प्रवेशश्चैव लङ्कायां राक्षसानां च दर्शनम। लङ्कामा प्रवेश गरेँ, राक्षसको वध गरेँ, लङ्किनीको वध गरेँ, यो सब व्यर्थ हुन्छ। मलाई सुग्रीवले के भन्छन्? किं वा वक्ष्यति सुग्रीवो हरयो वापि सङ्गताः किष्किन्धाम् अनुसम्प्राप्तं तौ वा दशरथात्मजौ। मबाट सीताजीको कुनै पनि खबर नलिकन गएँ भने राम प्रभुले के भन्नुहोला, लक्ष्मणजीले के भन्नुहोला? यदि मैले यही वचन सीताजीलाई मैले देखिनँ भन्ने मात्रै खबर भने भने लङ्का पुगेर आएँ, सीताजीलाई मैले देखिनँ भन्ने खबर सुन्नुभयो भने तत्काल श्री रामचन्द्र प्रभुले प्राण त्याग दिनुहुनेछ। गत्वा तु यदि काकुत्स्थं वक्ष्यामि पुरुषं वचः न दृष्टेति मया सीता ततस्त्यक्षति जीवितम्। तत्काल रामचन्द्र प्रभुले प्राण त्याग दिनुहुनेछ। जब रामचन्द्र प्रभुले प्राण त्याग्नुहुनेछ, दाईको यो विरहलाई भाइ लक्ष्मणले सहन गर्न सक्ने छैनन्। त्यति बेला लक्ष्मणजी पनि प्राणलाई त्याग दिनुहुनेछ। पुरुषं दारुणं तीक्ष्णं क्रूरं इन्द्रियतापनं सीतानिमित्तं दुर्वाक्यं श्रुत्वा स न भविष्यति। त्यो सुनिसकेपछि वृषानुरक्त मेधावी न भविष्यति लक्ष्मण। दाईमा अत्यन्तै स्नेह गर्नेवाला लक्ष्मणजीले पनि प्राणलाई त्याग दिनुहुनेछ। जब लक्ष्मणजीको प्राण त्यागिनेछ, रामचन्द्र प्रभु पनि मर्नुभयो, लक्ष्मणजी पनि मर्नुभयो भने भरतजी पनि मर्नेछन्। भरत मरे शत्रुघ्न नि मर्नेछन्। हनुमानजीको सोच। विनष्टौ भ्रातरौ श्रुत्वा भरतोपि मरिष्यति, भरतं च मृतं दृष्ट्वा शत्रुघ्नो न भविष्यति। शत्रुघ्न मरिसकेपछि आफ्ना सबै पुत्रहरू मरे भनेर कौशल्या आमा मर्नुहुन्छ, सुमित्रा, कैकेयी सब मर्छन्। यस्तो भइसकेपछि सुग्रीव कहाँ जीवित रहन्छन् र? कृतज्ञ सत्य सन्ध्यस्स सुग्रीवः सप्लवगाधिपः। आफ्नो प्रतिज्ञालाई सत्य बनाउन चाहेका सुग्रीव प्रतिज्ञा मिथ्या भयो भनेर प्राण त्याग दिनेछन्। सुग्रीवले प्राण त्यागे भने रुमाले पनि शरीर छोडिदिन्छ, सुग्रीवकी पत्नी। फेरि रुमाले शरीर छोडिदिन् भने तारा पनि मर्छिन् साथैमा। तारा मरिन् भने सुग्रीवको दुःख, ताराको दुःख, बालीपुत्र अङ्गदले पनि प्राण त्याग दिन्छन्। कुमारोप्यङ्गदस्तस्मात् विजहिष्यति जीवितम्। त्यसपछि सबै बाँदरहरूले पनि प्राण त्याग दिन्छन्, सारा संसार नाश हुन्छ।
म यहाँबाट फर्केर जानु हुँदैन। त्यसपछि वन पहाड पर्वत नदी नालामा बाँदरहरू क्रीडा गर्न आउँदैनन्। न वनेषु न शैलेषु न निरोधेषु वा पुनः क्रीडामनुभविष्यन्ति समेत्य कपिकुञ्जरा। स्वच्छन्द भएर वनमा विचरण गर्दै बाँदरहरू क्रीडा गर्न आउँदैनन्। त्यसैले म किष्किन्धा जान्न। स्थिर हुनुभयो हनुमानजी। सोहं नैव गमिष्यामि किष्किन्धां नगरीमित। यो निश्चय नगरिकन म किष्किन्धा फर्केर जान्न, किनकि नै शक्ष्याम्यहं द्रष्टुं सुग्रीवं मैथिलीं बिना। जानकीजीको निश्चय नगरिकन सुग्रीवजीको दर्शन गर्न म सक्दिनँ यति बेला। ठिकै छ, अब जहाँ जहाँ मैले अवलोकन गर्न बाँकी छ त्यहाँ त्यहाँ गएर सीताजीको खोजी गर्नुपर्छ। कि त प्राण त्यागिदिउँ कि भन्ने पनि लाग्यो, अनसन बसेर प्राण त्यागिदिने हो कि, तर प्राण त्याग्नु पनि समाधान भएन। अथवा तपस्वी भएर यहीँ वृक्षको बोटमुनि बसौँ कि। तापसो वा भविष्यामि नियतो वृक्षमूलिकः नेतः प्रतिगमिष्यामि ताम अदृष्ट्वा सीतेक्षणाम। जबसम्म जानकीजीको दर्शन हुँदैन मलाई तबसम्म म फर्केर जान्न, बरु तपस्वी बनेर यहीँ बस्छु, जानु उपयुक्त हुँदैन भन्ने लाग्यो। विनाशे बहवो दोषा जीवन प्राप्नोति भद्रकम। मेरो विनाश भयो भने अनेक दोष हुन्छ, यहाँ धेरैको मृत्यु हुन्छ। त्यसैले तस्मात् प्राणान धरिष्यामि, त्यसैले मैले प्राणाहुति चाहिँ दिन्न, प्राण बचाउँछु। ध्रुवो जीवति सङ्गमः, किनकि पहिले त जीवित हुनु पर्यो नि, उद्देश्य पूर्ति गर्नका लागि पहिले त बाँच्न पर्यो। जीवनभन्दा ठुलो संसारमा अरू कुनै कुरा पनि हुँदैन। त्यसैले आत्महत्या भन्ने कुराको त चिन्तन गर्नै हुँदैन, किनकि जीवन रह्यो भने त घटना महत्त्वपूर्ण कुरा होइन नि, जीवन महत्त्वपूर्ण कुरा हो। सामान्य घटनाले पनि यत्रो बहुमूल्य जीवनलाई डुबाइदियो भने त हामीले जीवनलाई भन्दा घटनालाई महत्त्व दियौँ भन्ने बुझियो नि। जीवन रहिरह्यो भने घटना त घट्छ, कहिले सुघटित घटना हुन्छ, कहिले दुर्घटना हुन्छ, दुर्घटित पनि हुन्छ, सुघटित पनि हुन्छ। तर जीवन कुनै घटनासँग जीवनको तुलना हुँदैन। हनुमानजीले के भन्नुहुन्छ? तस्मात् प्राणान धरिष्यामि ध्रुवो जीवति सङ्गमः। अनेक विचार गर्नुभयो हनुमानजीले। लक्ष्मणजी कसरी जानकी आमाको अन्वेषण गर्ने होला भन्ने लाग्यो। कहीँ रावणलाई नै वध गरिदिउँ कि क्या हो, सीताजीलाई मारिदिएको रहेछ रावणले भने पनि कमसेकम रावणलाई मारेर बदला त लियो। रावणं वा वधिष्यामि दशग्रीवं महाबलम, दशानन रावणलाई नै वध गरिदिने हो कि। काममस्तु हृता सीता प्रत्याचीर्णं भविष्यति, कमसेकम त्यसैको भए नि बदला हुन्छ कि यसैलाई बाँधेर लिएर गएर रामचन्द्र प्रभुलाई दिनुपर्छ कि क्या हो रावणलाई। अथवैनं समुत्क्षिप्य उपरि उपरि सागरम, समुद्र माथिबाट लिएर गएर रामायोपहरिष्यामि पशुं पशुपतेरिव, कुनै पशु पशुपतिलाई प्रदान गरे जसै गरी यिनलाई लिएर जानुपर्छ कि भन्ने नि सोच्नुभयो। तर हनुमानजीले अन्तिममा निर्णय के गर्नुभयो भने यावत् सीतां न पश्यामि रामपत्नीं यशस्विनीं तावदेतां पुरीं लङ्कां विचिनोमि पुनः पुनः। जबसम्म जानकी आमाको दर्शन मैले प्राप्त गर्दिनँ तबसम्म लङ्कामा पटक पटक खोजेर भए पनि सीताजीको भेट गरेरै जान्छु। किनकि सम्पातीको वचनका आधारमा पनि जानकी आमा लङ्कामै हुनुहुन्छ। सम्पाती वचनाच्चापि रामं यद्यानयाम्यहम् अपश्यन् राघवो भार्यां निर्दहेत् सर्ववानरान्। सम्पातीजीले भन्नुभयो रामलाई लिएर गएर सीतासँग छिटै मिलाऊ। रामचन्द्र प्रभुलाई पहिला मैले सीताजीको अन्वेषण नगरिकन लिएर आएँ भने यहाँ सीताजीको अभावमा रामचन्द्र प्रभुले सब वानरलाई नाश गरिदिनुहुन्छ। त्यसैले यहाँ पनि बाँकी छ, अशोक नाम गरेको वाटिका छ, अशोकावन। अशोकवनिका चापी महतीयं महाद्रुमाः, बडा सुन्दर वृक्षहरू छन्, वनस्पतिहरू छन्, त्यो भयङ्कर लाग्ने अशोक वाटिका छ। इमाम अधिगमिष्यामि नहीयं विचिता मया, मैले अशोक वाटिकाको अन्वेषण गरेको छैन, त्यसैले म अशोक वाटिकामा जान्छु अब भन्नुभयो। अशोक वाटिकामा जानुभन्दा पहिले सबै देवताहरूलाई प्रणाम गर्नुहुन्छ हनुमानजीले। मनै मन के भन्नुहुन्छ, वसुलाई, रुद्रलाई, आदित्यलाई, अश्विनी कुमारलाई, मरुतलाई सबैलाई नमस्कार गरेर अनि बल्ल जान्छु म राक्षसहरूको शोक बढाउनका लागि भन्नुभयो। भन्दा चाहिँ पहिला भन्दा चाहिँ के भन्नुभयो, ध्यान दिनुहोस्, वसु, रुद्र, आदित्य सबै देवताहरूको प्रार्थना गर्छु भन्नुभयो। तर प्रार्थना गर्दा चाहिँ नमोस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै। हे रामचन्द्र भगवान हजुरलाई नमस्कार छ, हे सीता आमा हजुरलाई नमस्कार छ, हे लक्ष्मणजी हजुरलाई नमस्कार छ। नमोस्तु रुद्रेन्द्र यमानिलेभ्यो नमोस्तु चन्द्राग्निमरुद्गणेभ्यः। त्यसपछि बल्ल रुद्र, यम, वायु, चन्द्र, अग्नि, मरुद्गणको प्रार्थना गर्नुभयो। पहिला रामचन्द्र प्रभुलाई नै नमस्कार गर्नुभयो, पहिले लक्ष्मणजीलाई नै प्रणाम गर्नुभयो। मानौ प्रभु हजुरकै कृपाले, हजुरकै निमित्त, हजुरकै कृपाले नै यो काम हुँदैछ भन्नुभयो। र सबै देवताहरूप्रति प्रणाम गर्दै भगवानप्रति कृतज्ञ रहँदै सतेभ्यस्तु नमस्कृत्वा सुग्रीवाय च मारुतिः। अन्तिममा आफ्ना वानर राज सुग्रीवजीलाई पनि प्रणाम गर्नुभयो। त्यसपछि सबै दिशाको अवलोकन गर्दै गर्दै श्री हनुमानजी अशोक वाटिकातिर जानुहुन्छ। सगत्वा मनसा पूर्वं अशोकवनिकां शुभां उत्तरं चिन्तयामास वानरो मारुतात्मज। पहिला त्यहाँ गएर के गर्ने, सीता आमासँग भेटिसकेपछि भनेर उत्तरम चिन्तयामास, सीता आमासँग के गरी बोल्ने भनेर पहिला उत्तर चिन्तन गर्नुभयो अरे। अब गएर के गर्ने त अशोक वाटिकामा गएर भन्ने कुरा चिन्तन गरेर त्यहाँ पक्कै ठुला ठुला राक्षसहरू हुन्छन्। ध्रुवं तु रक्षो बहुला भविष्यति वनाकुला अशोक वनिका पुण्या सर्वसंस्कार संस्कृता। त्यहाँ रामचन्द्र भगवानको सेवाका लागि हे देवताहरू हजुरहरू सबैले सिद्धिं दिशन्तु मे सर्वे देवा सरसिगणास्तुय। त्यहाँ थुप्रै राक्षसहरू हुँदा हुन्, त्यहाँ बलिया राक्षसहरू हुँदा हुन्, तिनीहरू सबैबाट हजुरले बचाउनुहोस् है, सिद्धि प्रदान गर्नुहोस् है भन्नुभयो। ब्रह्मा स्वयंभूर्भगवान देवाश्चैव तपस्विनः सिद्धिमग्निश्च वायुश्च पुरुहूतश्च वज्रभृत्। स्वयंभू ब्रह्मा अनि भगवान श्री रामचन्द्र प्रभु अनि देवताहरू, तपस्वीगण, सिद्धगण, अग्नि, वायु सबै देवराज इन्द्र सबैले आशीर्वाद दिनुहोस्। हजुरहरूकै प्रसादले सीताजीलाई भेट्टाउनेछौँ। वरुणः पाशहस्तश्च सोमादित्यौ तथैव च, सब देवताहरूको नाम लिनुहुन्छ। अश्विनौ च महात्मानौ मरुतः सर्व एव च सिद्धिं सर्वाणि भूतानि भूतानां चैव यः प्रभु दास्यन्ति मम ये चान्ये प्यदृष्टा पथि गोचरा। मलाई आँखाले देखिएका अथवा अगोचर नदेखिएका पनि जति पनि देवताहरू हुनुहुन्छ हजुरहरू सबैले यो कार्य सिद्धि प्रदान गर्नुहोस्। हनुमानजी विह्वलित हुनुभएको थियो, अब जानकीजी भेट्नु भएन, के गरौँ के गरौँ।
अचानक भगवानको शरणागति गर्नुभयो, सबै देवताहरूसँग प्रार्थना गर्नुभयो। मानौ यी सबै देवताले कृपा एकैपटक, रामचन्द्र प्रभुले पनि कृपा एकैपटक गर्नुभयो। तुरुन्तै अशोक वाटिकामा जानुहुन्छ, जानकी आमाको दर्शन भोलि हुन्छ। श्री सीता रामचन्द्र भगवानको। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। तन मारा मेरो मन मारा, तन मारा मेरो मन मारा, सारा जगमा रामै राम, सारा जगमा रामै राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। श्री राम जय राम जय जय राम, जय जय राम, जय जय राम। भक्तवत्सल भगवान को जय। हरि ओम। चंद्रमा मनसो जात सक्षोः सूर्यो अजायत, श्रोत्राद्वायुः प्राणस्य मुखादग्निरजायत।
आरतीमा आउनु भन्नु न सबलाई।
आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, कीरति कलित ललित सिए पी की, कीरति कलित ललित सिए पी की। गावत ब्रह्मादिक मुनि नारद, गावत ब्रह्मादिक मुनि नारद, सुख सनकादिक शेष अरु सारद, वरनि पवन सुत कीरति की, आरती श्री रामायण जी की। गावत वेद पुराण अष्टादश, गावत वेद पुराण अष्टादश, मुनि जन धन संतन को सब रस, मुनि जन धन संतन को सब रस, सार अंश सम्मत सब ही की आरती श्री रामायण जी की। गावत संतत शंभो भवानी, गावत संतत शंभो भवानी, अरुघट संभव मुनि विज्ञान, अरुघट संभव मुनि विज्ञानी, काग भूषुंडी गरुड़ के ही की आरती श्री रामायण जी की। कीरति कलित ललित सिए पी की। श्री राम जय राम जय जय राम, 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 जय जय राम जय जय राम।
जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनम्। हस्तो प्रक्षाल्य सबैजनाले हातमा पुष्प लिनुहुनेछ। ॐ जिनेन जिन्मय जन्त देवास्तानि धर्माणि उत्तमान्यासन्न ते अनाकं महिमानः सचन्द यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ विश्वदक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात सम्बाहुव्यन्दमतिसं वदर्ध्या वा भूमिर्जनयन् देव एकः। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ महादेव्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ आञ्जनेयाय विद्महे वायुवेगाय धीमहि तन्नो हनुमत् प्रचोदयात्। देवदेवस्य आनन्दभोगोऽस्तु दिव्यानन्दानन्दभोगोऽस्तु। नाहं विप्रो न च नरपतिर्नैव वैश्यो न शूद्रो नो वा वर्णी न च गृहपतिर्नौ वनस्थो यतिर्वा। किन्तु प्रोद्यन्निखिल परमानन्दपूर्णामृताब्धे लक्ष्मी भर्तुः पदकमलयोर्दास दासानुदास। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। मन्दपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोल श्री लक्ष्मीनारायण भगवान को, श्री सीतारामचंद्र भगवान को, श्रीमद्वाल्मीकीय रामायण को, चातुर्मास्य सत्संग ज्ञान महायज्ञ को। समादरणीय भक्त सज्जन, श्रीमद्वाल्मीकीय रामायण चातुर्मास्य सत्संग ज्ञान महायज्ञको आज सातौं सत्रको हामी आठौं दिनको दिवाकालीन सत्रको सम्पूर्ण कार्यक्रम समापन भएको छ। पुनः भोलि दिव्य भगवानका लीलाहरू लिएर उपस्थित हुनेछौँ। भोलि चन्द्रग्रहण परेकाले 1 बजेबाट सुतक हुने हुँदा हामीले भोलिको कथालाई 11 बजेबाट 1 बजेसम्म श्रवण गर्नेछौँ। श्री मुक्तिनाथ भगवानको, श्रीमद्वाल्मीकीय रामायण भगवानको जय। श्री मुक्तिनाथ।